के अरे फर्स्ट पोडकास्ट है?
ओके, मेरो पोडकास्ट चाहिँ फर्स्ट नै हो।
पोडकास्ट चाहिँ फर्स्ट है।
फर्स्ट नै।
सो मलाई चाहिँ आज एकदमै छुट्टै अनुभव भइरहेछ, किनभने म चाहिँ ठ्याक्क बाहिरबाट आएको एकजना नेपाली जो फुटबलमा लागिरहेछ नि, उसलाई चाहिँ बोलाएको कि मेरो लागि चाहिँ एउटा नयाँ गेस्ट हो क्या होइन। So welcome sir Roshan.
Thank you so much. Podcast पनि मेरो पनि फर्स्ट हो होइन, मलाई पनि अब के होला भन्ने हुन्छ नि, त्यो म पनि इन्भिटेसन स्वीकारेर आएँ, मलाई पनि एकदम खुसी लागेको छ आज चाहिँ।
है। के अरे रोशनसँग चाहिँ मेरो भेट चाहिँ तिमी नै भने है, के अरे धेरै पछि भयो नि त।
No worries, no worries.
सो लास्ट टाइम भेट्दाखेरिको मोमेन्ट याद नभयो भने अब यो मोमेन्ट चाहिँ स्पेसल बनाउनु पर्छ।
मलाई चाहिँ त्यो मोमेन्टमा कता कता हुन्छ नि, अब धेरै लाइक 15 इयर्स अगोको कुरा होला नि त सायद होइन, हो मेमोरी गाह्रै हुन्छ, त्यो बेला बच्चा थियो। अब यसलाई चाहिँ हो मेमोरेबल बनाउनुपर्छ।
है। ठिक छ, मसँग चाहिँ अहिले म ठ्याक्क थोरै इन्ट्रोडक्सन पार्टमै जान्छु। म आफै केही पनि भन्दिनँ, आफ्नो इन्ट्रोडक्सन आफैले दिनु है त रोशन।
लाइक इन्ट्रोडक्सन भन्नाले अब मेरो फुटबल जर्नी कि अब लाइक म को हुँ अहिले भन्ने कि
को हुँबाट जाऊँ सुरुमा?
म को हुँ भन्दा अब हुन त म अब एउटा साधारण मान्छे भनौँ, फुटबल लभर रोशन राज पन्त। पहिला नेपालमा पनि अब as a player, as a coach, as a referee गरेर बसिरहेको मान्छे। जे म आफूले आफूलाई चिनाउँदा चाहिँ म चाहिँ आफूले आफूलाई के भन्छु भने फुटबलमा केही गर्न नसके पनि अहिले पनि केही गर्छु भन्ने सोच राखेर अघि बढिरहेको मान्छे भन्छु म। सिम्पल, अरू केही पनि भन्न चाहन्न मेरो बारेमा म, किनकि धेरैले मलाई चिन्नु पनि हुन्न नि त बिस्तारै।
मैले त्यही त, मैले त्यही नचिन्ने भएर मैले ठ्याक्क आफ्नो इन्ट्रोडक्सन आफै सुरु गर भनेर। मैले लास्ट टाइम रोशनलाई चाहिँ धेरै पछि एकैचोटि एउटा न्युजमा भेटेँ क्या। त्यो न्युज के थियो भने नेपालबाट फर्स्ट टाइम कोही नेपाली चाहिँ विदेशमा गएर नेसनल रेफ्री भएको भनेर आएको थियो क्या। एउटा इतिहास रच्यो भन्ने टाइपको न्युजहरू पनि देखेको थिएँ क्या। इतिहास रचेकै हो त?
अरू को को छ के के छ त्यो चाहिँ मलाई थाहा छैन, तर मैले पनि अरूकै मुखबाट सुनेको हो। मैले इतिहास रच्न होइन, अस्ति पनि भनेको थिएँ एउटा कुन चाहिँ इन्टरभ्यूमा होइन, इतिहास रच्न भन्दा पनि मेरो फुटबल प्यासन भएको भएर मैले एज अ रेफ्री काम गरिरहेको छु। अनि बुझ्दै जाँदा चाहिँ जहाँसम्म लाग्छ बाहिरै गएर यहाँको एन्फाको बिना हेल्प बाहिर इक्जाम दिएर सबै फिटनेसहरू क्लियर गरेर बनेको रेफ्री चाहिँ म फर्स्ट नै होला सायद।
माल्टा युरोपमै पर्छ नि
युरोप स्याङ्सन कन्ट्रीमै पर्छ
है। माल्टामा गएर नेपालको तर्फबाट नेपाली रेफ्री एउटा त्यहाँको नेसनल रेफ्री हुन सफल भयो नि त होइन।
हजुर,
सो यो जर्नीमा म अलिकति पछाडि आउँछु। सुरुमा नेपालको फुटबल करियरबाट सुरु गर्छु ल।
हुन्छ।
फुटबल खेल्न कहिलेबाट सुरु गर्नुभयो अनि रेफ्री अनि स्कुल कलेजहरूमा पनि हेर्नुभयो जहाँसम्म मलाई याद छ होइन। सो त्यो थोरै त्यो जर्नी थोरै डिफाइन गरिदिनु न।
यो मैले खासमा भन्नुपर्दाखेरि फुटबलको यो जर्नी चाहिँ अपत्यारिलो नै छ भन्दाखेरि यो फिल्मी पारा हुन्छ होइन। म खासमा चाहिँ फुटबल स्कुल लाइफभन्दा हल्का फुल्का खेलिन्थ्यो, हाम्रो होलमा फुटसल ग्राउन्ड भन्ने हुन्थेन, त्यही अब बाहिर गएँ हिलोमा खेल्यो त्यस्तो थियो। तर त्योभन्दा पनि बढी म क्रिकेटमा क्रेजी थिएँ।
ए
मैले अनि एसएलसी पछिको कुरा हो यो, एसएलसी पछि अरू सबैले कोही कम्प्युटर क्लास जोइन गर्छन्, कसैले के जोइन गर्छन्, मैले चाहिँ तर बालुवाटार क्रिकेट क्लब ट्रेनिङ सेन्टरमा क्रिकेट जोइन गरेँ हो। 3 मन्थको कोर्स नै लिएको हो। अनि म जेभियर इन्टरनेसनल कलेज, मलाई याद छ त्यो कालो पुलमा थिएन, हाम्रो यता कमल पोखरीभित्र थियो। क्रिकेटको लागि खासमा मैले जेभियर इन्टरनेसनल कलेज जोइन गरेँ, त्यहाँबाट मेरो लाइफ चेन्ज भयो। क्रिकेटको लागि जोइन गरेको, क्रिकेट नै नहुने है। अनि त्यसपछि सेलेक्सन आयो फुटबलको, अरूको लैलैमा अब अरू परोस् भनेर म चाहिँ के गरेँ, किपर बस्थेँ। त्यतिखेर फेरि के थियो भने हाम्रोमा 11मा हुँदा खासै भएन, 12मा हुँदाको कुरा हो। म 12मा हुँदा चाहिँ सन्तोष साउखला, लोकबन्धु गुरुङ, यो भोला सिलवाल सबै क्या 11मा आएको हो। त्यति बेला पनि सेलेक्सन भयो। अनि म त किपर बसेको, फर्स्ट गेममा 6 गोल खाएर हार्यो, आउट भयो। अनि भोलिपल्ट कलेज जान्छु त सेलेक्सनको लागि, त्यतिखेर कोच हाम्रो हरि खड्का गुरु हुनुहुन्थ्यो। सेलेक्सनको लागि नाम निकालेको छ 25-26 जनाको, मेरो नाम थिएन। तर मलाई त्यतिखेर के भयो कि जब बोर्ड हेरेँ नि, ल यो त सेलेक्सन रहेछ, मैले के गरेँ भने नाम निक्लेको थिएन, र पनि म कन्टिन्यू भन्दै नभने ट्रेनिङमा गएको।
ए अँ
अनि त्यतिखेर म अब स्पिड देखेर हो कि के हो देखेर मलाई हरिगुरुले माया पनि गर्नुभयो। अनि सेकेन्ड लिस्ट निकाल्दा मेरो नाम पनि राखिदिनु भयो। मेरो फुटबल जर्नी सुरु भएको चाहिँ त्यहाँबाट हो। अनि जेभियर इन्टरनेसनलको लागि जहाँसम्म लाग्छ मलाई त्यतिखेर दुइटा टिम बन्यो क्यारे, मलाई बीमा राख्नुभयो। अनि सन्तोष साउखला ऊहरू चाहिँ एमा थियो, सानो कोचरोमा थियो क्विक्स कप भन्ने, मलाई त्यो मजाले याद छ। जेभियर इन्टरनेसनलको लागि फर्स्ट गोल गर्ने मै भएको हो।
ए हो।
सुरज गोडा भन्ने पहिला हाम्रो ऊ चाहिँ त्यही ज्ञान भैरवमा बस्थ्यो, ऊ चाहिँ मेरै टिममा थियो, ऊ त गौचरणको हिरो पनि हो नि त। उसको पासमा जे होस् जेभियर इन्टरनेसनलको लागि फर्स्ट गोल गर्ने म बन्न पुगेँ। त्यसपछि मेरो करियर सुरुवात भएको। त्यसपछि हरिगुरुले जस्तो जुनै पनि गेमहरूमा हुन्छ नि, मलाई ए हुँदा पनि सन्तोष चौखलाहरू हुँदा पनि मलाई च्याप्नु भयो। राम्रै खेल्थेँ, स्पिड धेरै थियो। म खासमा डिफेन्स खेल्न मन पराउने, तर उहाँले मलाई मिडमा लानुभयो अनि विङ्स खेल्न थालेँ। त्यसरी त्यसरी हुँदै गयो, बित्दै गयो। फेरि कलेज छुटेपछि फुटबल सकियो जस्तो भयो कि। त्यतिखेर फुटबलको गतिविधि त्यस्तो धेरै हुँदैन थियो नि त। अनि त्यसपछि कहिलेकाहीँ हुन्छ त्यो एड्स भन्ने एउटा ऊ थियो हाम्रो विजय दाईहरूको, त्यो याद आउँछ क्या त्यो। त्यस्तो बेला त्यतिखेर त फुटसल थिएन, अनि त्यो दाईहरूको टिमबाट खेल्न जान्थेँ। त्यतिकै टाइम पास भइरहेको थियो। अब अफिस गर्नु पनि त्यही त नेपाली हो, कमाउनै पऱ्यो आफ्टर +2 भन्ने हुन्छ नि। त्यसपछि गएँ। अब यो अनि कुन बेला मलाई के भयो थाहा छैन, फेरि कताबाट लिङ्क भएर यो हाम्रो एपिएफमा मैले ट्रेनिङ गर्ने जान थालेँ म भनौँ न। हाम्रो यो कोभिड ऊहरू हुँदा, टेभेज अर्जुनहरू हुँदा, सन्तोष राजेन्द्र रावलहरू हुँदा हुन्छ नि जुन रेगुलेसन बाजेर ठ्याक्क भएको बेला म पनि गएँ। खासै खेल्न त पाइनँ एपिएफबाट। त्यसपछि त्यो त्यतिखेर त अब स्यालेरीहरू पनि कति भन्दा नि मलाई याद छ क्या, 7,000 क्या होइन। त्यो बेलाको कुरा हो नि त। निराजन मल्ल त्यस्तो हुँदा खेल्न नपाउने, जस्ट ट्रेनिङ चाहिँ गर्ने, अनि उनीहरू खेल्न जान्थ्यो, आफू चाहिँ ऊ हुन्थ्यो। त्यतिकै त्यसरी नै बित्यो। अनि हुँदा हुँदा मैले कान्जिरुवा जोइन गरेँ। कान्जिरुवामा चाहिँ स्पोर्ट्सको लागि भनेर जोइन गरेँ, तर स्पोर्ट्स कम हुने, डिसिप्लिन चार्ज बढी भयो, डिआई भयो।
डिआई।
एक्ज्याक्टली नसोचेको क्या, पहिला आफूले डिआईले दुःख दिएको, लास्टमा त आफै डिआई भएको छ। त्यो सोच्दा पनि आफैलाई अचम्म लाग्ने क्या। अनि त्यहाँ पनि ठिकै भयो। अब यी गेम्स चाहिँ आफूले हेर्नु पर्थ्यो, तर इन्टरनल मात्रै क्या, त्यहाँबाट चाहिँ बाहिरी टुर्नामेन्टहरू नलाने। अनि एज अ कोच मेरो चेन्ज भएको भनेको चाहिँ ड्याफोडिल स्कुल आएपछि।
ड्याफोडिलमा त हाम्रो सागर थापा
उहाँले सागर थापा ड्याफोडिलको प्रोडक्ट हो।
प्रोडक्ट हो नि।
सागर थापाको बारेमा मलाई हाम्रो ड्याफोडिलको डिरेक्टर सरले भन्नुहुन्थ्यो कि सागरलाई एन्फाले फालेको, तर मैले उठाएर ल्याएको। अनि त्यही एन्फालाई हराएर त्यही टिमले, त्यो पहिला पहिला ठुलो गेम हुन्थ्यो अरे, के गेम मैले बिर्सेँ, जस्तै पुलिसको के गेम हुन्थ्यो नि, त्यस्तो त्यस्तो गेमहरू एन्फालाई हराएर ड्याफोडिलले जित्थ्यो अरे क्या।
मलाई नि याद छ त्यतिखेर।
अनि सागर दाई चाहिँ एन्फाबाट नभएर ड्याफोडिलबाट खेलेर अनि त्यसपछि हुन्छ नि त्यो एन्फाले फालेको, पछि तर एन्फालाई जितेर माथि पुगेको। मलाई सरले भन्नुभएको यो कति कुरा मलाई थाहा नै थिएन, अब सानो बेलाको कुरा के थाहा हुन्छ र।
त्यो त।
अनि ड्याफोडिल गइसकेपछि चाहिँ फुटसलमै मोर इस्टो भयो क्या। अनि मैले
ड्याफोडिलको त आफ्नो होम ग्राउन्ड पनि सानो ग्राउन्ड छ नि।
अहिले त व्यापक ठुलो स्टेडियम नै छ नि, अहिले त सुन्दरीजलमा कम्प्लेक्स, फुटसल, बास्केटबल।
ए हो, ए किनभने ड्याफोडिल कप हाम्रो दिपज्योतिको भाइहरूले पनि जितेको थियो क्या।
ए ओके, त्यो धेरै अगाडिको कुरा होला। त्यो चाहिँ एपेक्स लाइफमा हुँदा, के अरे अहिले जुन ठाउँमा एपेक्स लाइफ छ नि त्यहाँ हो।
धेरै।
अहिले चाहिँ ड्याफोडिल सरस्वती नगरमा चाहिँ ए जुनियर विङ, कपनमा जुनियरदेखि 10, अनि सुन्दरीजलमा फेरि अर्को नयाँ छ क्या, त्यहाँ चाहिँ अहिले वान अफ the best छोडे पनि मैले भन्नुपर्छ होइन, त्यस्तो सायद कमै होला।
ए ए
एउटा जेम्स माला थन्डरबोल्ट्सले गरिरहेको, अनि अर्को ड्याफोडिलमा swimming pool, lawn tennis court, cricket ground, football ground, futsal indoor mat, grass, basketball सबै स्पोर्ट्स कम्प्लेक्स नै।
ए स्पोर्ट्स कम्प्लेक्स टाइपको है। ए
जो पाए त्यही साधारण स्कुलले गर्न गाह्रो छ, फेरि पार्टनरसिप होइन, एकजना सोल उसले जे भए पनि उहाँको स्पोर्ट्सप्रतिको लगाव, उहाँ आफै पनि टेनिस खेल्नुहुन्छ होइन, उहाँले जे होस् मलाई धेरै सपोर्ट गर्नुभएको। ड्याफोडिल गएपछि मेरो चाहिँ कोचिङ जर्नी चाहिँ अलिक मजाले सुरु भएको भनौँ न। लाइक अहिले पनि गर्ने हो भने मलाई याद छ 50भन्दा बढी ट्रफी ड्याफोडिलको लागि। यो जुन फोटो छ यो पनि ड्याफोडिलको लागि हो होइन। अनि मलाई याद आउँछ फुटबल टर्निङ जर्नीको एज अ कोच फुटबलको प्लेयर म खासै राम्रो बन्न सकेन, लोकल टुर्नामेन्टहरू खेलियो होइन, अब त्यतिमै बित्यो, हाम्रो बेलामा फुटसलहरू पनि थिएन। अनि त्यसपछि गर्दै जाँदा गर्दै जाँदा कोचिङमा अनि राम्रो हुँदै गयो। तर म एन्फाको कोचिङहरू मैले लिएकै थिइनँ, म आफै सेल्फ आफूले जे सिकाएको थियो बच्चामा, आफूले जसरी अब मैले अब ट्रेनिङ पहिला जाँदा जाँदा सिकाएको थिएँ नि, त्यहीबाट रिजल्ट राम्रो आउनु थाल्यो। यसरी नै दिन बित्दै गयो। 4-5 वर्षमा 50-60 ट्रफी भनेको not a bad होइन एउटा स्कुलको लागि। अनि त्यो भइसकेपछि सबैले चाहिँ मसँग एन्फाको सर्टिफिकेट छ भनेर सोच्नु भएको हुँदो रहेछ होइन, तर थिएन। अनि मैले कहिले गरेँ, जस माल्टा जानुभन्दा एक वर्ष अगाडि गरी के अरे कम्युनिटी कोर्स चाहिँ गरेँ, तर आफ्नै इच्छाले होइन है, अरूको करले जस गरेँ, म त्यसमा खुसी नै छु होइन।
ए कम्युनिटी कोच त हो।
तर किनकि एक्सपिरियन्स हेर्दैन, जसले जे भने सर्टिफिकेट त काउन्ट हुन्छ नि त।
सर्टिफिकेट म्याटर गर्छ।
किनकि अब मैले जतिवटा जे टुर्नामेन्ट जिताए पनि तर एउटा कुनै जस्तै अब क्लब हेर्नु पऱ्यो भने नि चाहिन्छ नि त, सर्टिफिकेट त म्याटर गर्छ। त्यसले म अब चाहिँ नेपालमै के गर्छु भन्ने सोचले मैले गरेँ, म कोचिङलाई नै प्रायोरिटी दिन्छु भनेर। त्यो बिचमा अलिअलि फुटसलमा चाहिँ रेफ्रीहरू बसिरहेको थिएँ। रेफ्री भन्दा नि मलाई चाहिँ कोचिङमै इच्छा बढ्दै गयो कि जे पनि फुटबल हो।
बढी
अनि रेफ्री चाहिँ कहिले गर्थेँ। अनि यसो हुँदा हुँदै हुँदा हुँदै एकाडेमी पनि खोलेँ रेपमा, रेप फुटसल एकाडेमी भनेर अहिले पनि चलिरहेको छ। हाम्रो निर्मल गुरुङ फुटसलको क्याप्टेन पहिला याद छ?
नाम सुने मैले।
निर्मल गुरुङ। म ठ्याक्क ड्याफोडिल छोड्ने बेला उहाँलाई राखेर ड्याफोडिलमा पनि रेप फुटसलमा पनि अहिले चलाइरहनु भएको छ भन्ने सुनेको थिएँ, जस्तो राम्रै छ भनेर सुनेको थिएँ। त्यसपछि मैले ड्याफोडिल के कारणवश टाइम नमिलेर के भएर छोडेँ। त्यसपछि चाहिँ झन् मैले बढी एक्सपोजर पाएँ भन्नुपर्छ कि, किनकि मैले पहिला त म ड्याफोडिलमा मात्रै एउटा स्कुलमा मात्रै गर्थेँ। त्यो छोड्ने बित्तिकै चाहिँ मलाई धेरै ठाउँबाट अफरहरू आयो। जस्तै त्यसपछि मैले गरेँ रिसेन्टली, त्यसपछि गरेँ भनौँ मनास्लु कलेज एन्ड हो जुचेपाटीमा, त्यसपछि काष्ठमण्डपै भइहाल्यो, एउटा काष्ठमण्डप विद्यालय, नेबरहुड रेप आफ्नो भइहाल्यो, रेपमा त अब ट्रेनिङ गराइरहेको थिएँ। त्यसपछि एआइटिएम कलेज, त्यसपछि चाहिँ ठ्याक्क कोइन्सिडेन्स पनि के भनौँ, एनएसएलको बेला झापा एफसीले साइन गरेको, तर मेरो दुर्भाग्य ठ्याक्क म माल्टाको भिजा लाग्नु र एनएसएल सुरु हुने टाइम एउटै भएर त्यो छोडेर जानु पऱ्यो। बाहिर त गएँ, फुटबलको माया त मर्दैन नि त। फेरि बाहिर जाने बित्तिकै मेरो काम भनेको फुटबल एकाडेमीहरूको नाम सर्च गर्ने। मसँग त अब फिफाको जे भयो भने कम्युनिटी कोर्सको भए पनि सर्टिफिकेट त छ नि त, त्यसले के काम गर्ला भनेर मैले लगभग 10-15वटा क्लबलाई
मेल पठाएँ।
मेल गरेँ मैले। दुई तिनवटाबाट राम्रो रेस्पोन्स पनि आयो, तर म भेट्न जाँदा चाहिँ टाइम दिनै नसक्ने क्या, त्यो हुन्छ नि अब टाइम दियो पैसा नहुने, अब मैले फुटबल मात्रै भनेर त फेरि विदेशमा गाह्रै छ नि त, किनकि अब आफ्नो कामको लागि गएको छ होइन, अब कार्ड अर्कोबाट छ, अनि के गर्ने होला त्यो सोच्दै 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 जाँदा चाहिँ एकजना मेरो सालीको साथी भनौँ न, एन्थोनी स्पेटेरी भन्नुहुन्थ्यो, उहाँले हेल्प गर्नुभयो।
सकिएन गाह्रो।
मैले भने मलाई रेफ्री भए पनि हुन्छ म गर्छु भने, उहाँले अनि लिङ्क बढाइदिनु भएपछि अहिले चाहिँ माल्टाको फर्स्ट फुटबल रेफ्री हुन सफल भएको छु।
नेपाली कम्युनिटीबाट
नेपाली कम्युनिटीबाट म चाहिँ माल्टाको फर्स्ट नै हो।
है।
हजुर
भनेपछि यो जर्नीको स्टार्ट चाहिँ एउटा लोकल फुटबल प्लेयरबाट सुरु भएर होइन, अहिले चाहिँ माल्टाको नेसनल रेफ्रीसम्म पुगेछ नि त होइन।
हजुर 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 हजुर।
सो यो एकदम उतार चढावहरूको यो जर्नी रहेछ। अनि यो राम्रो थियो नि त, किनभने नेपालमा तिमीले त्यो बेलामा जुन कलेज स्कुलहरू हेरिरहेको बेलामा राम्रै थियो त्यतिखेरसम्म। नेपालमा फुटबल एक्टिभिटीहरू पनि सायद अलिक धेरै नै थियो, किनभने तिम्रो स्कुलले वर्षमा 50वटा ट्रफी जित्नु भनेको त फुटबल गतिविधिहरू त भइरहेको थियो। कोचिङ रेफ्रीहरूलाई चाहिँ अलिकति सहज नै थियो। टप लेभलको प्लेयरहरूलाई अलिकति गाह्रो भए पनि एज अ रेफ्री कोचहरू बसेर चाहिँ अलिकति केही सहज नै थियो। सो यो बिचमा चाहिँ ठ्याक्कै फेरि विदेश जाने कुरो चाहिँ कहाँबाट आयो त?
यस्तो हो नि त, के भन्छ, स्कुल कलेजको प्लेयर्सहरूलाई खेलाएर मात्रै त फुटबल विकास हुन गाह्रो छ नि त। पैसा थियो छैन भन्दिनँ, किनकि एउटा प्राइभेट स्कुलले अहिले राम्रो पे गर्छ सबैलाई। तर के भयो भने म बाहिर जानुको मेन रिजन भनेको चाहिँ पैसा नै पनि हो भन्छु कि म। नेपालमा भन्छु नि अब एज एक्सपेक्टेड स्यालेरी कमाउन गाह्रो छ। विदेशको कम्पेरिजन गर्दाखेरि चाहे भाँडा माझ, चाहे रेफ्री बन, चाहे डक्टर इन्जिनियर, म मात्रै गएको होइन, डक्टर इन्जिनियर पनि जान्छ नि त। त्यो मलाई के लाग्छ भने पैसा नै हो सबै कुरा, किनकि इकोनोमी भ्याल्यु त नेपालको मनी के छ र, जति कमाए पनि पुग्दैन होइन, खर्च बढी छ, बढाइ बढाइ गर्छ। म चाहिँ के भन्छु भने खासमा फुटबलको लागि भन्दा पनि म चाहिँ अब होइन यो नेपालमा मात्रै बसेर मैले यसरी अब फुटसलहरू मात्रै गरेर मेरो जिन्दगी चल्छ जस्तो मलाई लागेन। बच्चा भइसकेपछि मैले बच्चाको बारेमा पनि सोच्नुपर्छ। हुन त म 2018मा नि गएको हो नि त बाहिर, माल्टै गएको हो नि म।
ए।
माल्टा जाँदाखेरि कामै गर्न गएको, तर मलाई त्यो फुटबलको मायाले फेरि तानेर ल्याएको भन्छु म। बाबु पनि जन्मियो होइन, अनि अब वाइफ पनि नेपालमै, म चाहिँ माल्टामा। मैले के के कुरालाई त्यागेँ जस्तो फिल आयो भने नि, एउटा त फ्यामिलीबाट त्यागेँ, फ्यामिली भेट्नु छैन, फोनमा मात्रै कुरा। एउटा मेरो प्यासन फुटबल, त्यो पनि छैन। अनि मैले यसरी जिन्दगी काट्न सक्छु त जस्तो फिल आयो। अनि लैलैमा लागेर म पोर्चुगल पनि पुगेँ। इभन पोर्चुगलमा चाहिँ फुटबल त थियो, नेपाली कम्युनिटी राम्रै छ, फुटबल धेरै हुने, तर पैसै छैन।
ए।
म त पैसाको लागि गएको हो नि त। अब के भयो मनमा, अब के सोचायो होइन म नेपालै फर्किन्छु भनेर 2018मा म जस्ट 6 मन्थ्स बसेँ होला। अनि त्यहाँ त्यतिखेर जाँदा पनि मैले कहाँ हो एउटा उसमा ट्रेनिङ चाहिँ गरेको थिएँ मैले त्यो एक्ज्याक्ट याद चाहिँ छैन, त्यतिखेर मैले फुटबलको ट्रेनिङ चाहिँ गरेँ, माल्टामै गरेँ हो त्यतिखेर। त्यसलाई चाहिँ म त्यस्तो चाहिँ गर्दिनँ, किनभने हाइलाइट गर्दिनँ। त्यतिखेर त्यो सिम्पल थियो कि एउटा वाउ टाइपको थिएन। अनि 2018बाट फर्किसकेपछि म 2018मा जानुभन्दा अगाडि ड्याफोडिलमै काम गर्थेँ।
ए।
अनि मलाई के भन्छ माल्टाबाट पोर्चुगल गएपछि पोर्चुगल बस्न मन लागेन। मैले ड्याफोडिलमा डाइरेक्ट मेसेज गरेँ पोर्चुगल हुँदै, म नेपाल आउँदैछु, मलाई फेरि जब दिनुहुन्छ कि हुँदैन, डाइरेक्ट।
उम्, उम्,
अनि उहाँहरूले मेरो पास्ट हेरेर जुन दिन ल्यान्ड गर्नुहुन्छ, you're welcome from tomorrow.
उम्,
त्यो मलाई एउटा तागत बन्यो क्या, किनकि नेपाल आइसकेपछि मैले केही गर्नु भने त नेपालमा क्रिटिसिजम, ब्याक बाइटिङ गर्ने कति हुन्छ।
उम्, उम्, हजुर।
त्यो टाइममा म फर्केर आउँदा मैले ड्याफोडिलमा काम नगरेर घरै बस्नु पऱ्यो भए मैले धेरै धेरै कुरा सुन्नु पर्थ्यो नि त।
उम्,
त्यतिखेर मलाई ड्याफोडिल स्कुलले एकदमै हेल्प गर्नुभएको। आएको भोलिपल्ट टुर्नामेन्टमा रेफ्री पनि बसेको म।
उम्,
हामीलाई हजुरले होला ए के थियो एफसिएसएस नाम सुन्नुभएको छ हाम्रो एफसिएसएस, उहाँहरूकोमा चाहिँ म र विकेश भाइ सधैँ बस्थ्यौँ कि रेफ्री।
अँ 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 सुनेको छु। उम्,
ठ्याक्क म आउन थाहा पाएर उहाँहरूले मेरो लागि 2 दिन टुर्नामेन्ट पोस्टपोन गरे। म ल्यान्ड भएको भोलिपल्ट म नेपालमा आएर 2018को कुरा है, फेरि फुटबलमा त रेफ्री बस्थेँ नि, त्यतिखेर नै आएर म दोस्रो दिनै रेफ्री बसेको।
अँ अँ, ए
अनि त्यसपछि 2 दिन रेस्ट गरेर म ड्याफोडिल स्कुल गएको। ड्याफोडिल स्कुल त्यसपछि मेरो चाहिँ झन् राम्रो भयो भनौँ न, फर्केर आएपछि फुटबलमा झन् मोर राम्रो भयो कि, बढी इन्गेज, एक्ज्याक्टली बढी इन्गेज भयो कि म।
अँ, बढी इङ्गेज अझै है। के अरे यो अहिले कुराहरू गरिरहँदाखेरि जस्तो फुटबलमा लागेर चाहिँ अलिकति धेरै माथिसम्म पुग्न सक्नु भएको थिएन नि त, तर रेफ्री र कोचको हिसाबमा त एटलिस्ट एक स्टेप त माथि नै चढ्नु भयो नि त होइन?
हो,
रेफ्रीको लागि त तपाईँसँग सर्टिफिकेट थियो, सरी कोचको लागि त तपाईँसँग कम्युनिटी त्यो सर्टिफिकेट थियो।
कोचको लागि
सो रेफ्रीको लागि चाहिँ नेपालमा केही पनि गर्नु भएन तपाईँले?
होइन, मलाई हेल्प त धेरैले गर्नुभयो, भन्नुहुन्थ्यो कि गएर ट्राई गर्दा हुन्छ नि त, तिमी त यस्तो रेफ्री बसिरहेको छौ भनेर। एकचोटि एन्फाको लिग हुँदाखेरि पनि मलाई अफर आएको हो, तर मैले ड्याफोडिल स्कुल जोइन गरिसकेको थिएँ। त्यतिखेर 7 दिनको लिभ लिनुपर्ने थियो कि, अनि मलाई चाहिँ ड्याफोडिल स्कुलले यत्रो उ गरेको छ, 7 दिन लिभ लिएर जाँदा मेरो बच्चाहरू के होला भनेर मैले त्यसलाई प्रायोरिटी दिइनँ। एक्ज्याक्टली भन्नुपर्दा एकचोटि फुटसल लिग हुँदाखेरि छुट्टै रेफ्रीहरूको लागि कोर्स भएको याद छ कि छैन, 7 दिनको लागि भनेर लास्टमा रेडबुल हो कि के हुँदाखेरि त्यस्तै के हो।
सुनेको रेडबुल फुटसल हुँदा।
अनि त्यतिखेर पनि मलाई सबैले धेरैले भनेको जाँदा हुन्छ गर्दा हुन्छ भनेर, तर मैले चाहिँ त्यतिखेर मलाई जसले त्यस्तो पर्दाखेरि ऊ दिनुभएको छ, मैले 7 दिन स्कुल छोडेर गएँ भने त त्यो त एउटा ह्याम्पर हुन्छ नि त भनेर मैले त्यतिखेर त्यो लाइसेन्स चाहिँ त्याग गरेकै हो, म आफै नै नगएको।
हो। ए
अनि मेरो साथीहरू 2-3 जना गएको हो, अहिले उनीहरू विदेशमा छ, उनीहरूलाई त्यो अब मतलबै छैन। तर मलाई अहिले लाग्छ कि त्यतिखेर म गएको भए त्यो रेफ्रीको लाइसेन्सले मलाई धेरै सहयोग गर्थ्यो कि भन्ने लाग्छ। तर खुसी चाहिँ के कुरामा लाग्छ भने माल्टामा गएर त्यहाँ गएर इक्जाम दिएर पास भएर सबै गर्दा फेरि आफ्नै खुट्टामा गऱ्यो नि त, त्यो पनि एउटा प्राउड अचिभमेन्टै हो जस्तो मलाई फिल चाहिँ लाग्छ।
भनेपछि माल्टामा गएर रेफ्रीको लागि जुन गरियो नि, त्यतिखेर चाहिँ नेपालको सर्टिफिकेटहरू केही त्यस्तो मागेन?
यस्तो उनीहरूले सक्छौ भने मलाई एन्फाबाट त्यो के पत्र ल्याउनु भनेर भनेको हो, तर म त एन्फासँग आबद्ध रेफ्री त होइन नि त। मसँग फुटबल नलेज छ as a player as a coach होइन, तर मसँग एन्फा के भन्छ रेफ्रीकै सर्टिफिकेट त छैन नि त।
छैन।
अनि त्यसपछि मैले भने मेरो कन्ट्री युरोप अरू कन्ट्री जस्तो डेभलप्ड होइन, हाम्रो कन्ट्रीमा फुटबल एक्टिभिटिज अहिले भएको पनि छैन, मैले जे मागे पनि मेरो कन्ट्रीबाट आउँदैन। So I am ready to start from grassroot, मैले त्यही भने डाइरेक्ट। त्यसपछि इक्जाम दिनुहुन्छ, ओके फाइन, मैले इक्जामै दिएको, मसँग पेपर मसँग छ, फोटो खिचेर राखेको छु कि मैले इक्जाम दिएको। अनि त्यो जर्नीमा चाहिँ मलाई छुटाउनु नहुने नाम हरिश कार्की चान्डे भाइ, उसले मलाई धेरै नै सहयोग गरेको छ। उसले सायद सहयोग नगरेको भए पास त हुन्थ्यो होला, तर मलाई कस्तो टाइपको क्वेसनहरू आउँछ, इन्टरनेसनल फुटबलको रुल्स थाहा भए पनि अहिले चेन्ज भएको लेटेस्ट रुलहरू थाहा हुँदैन थियो नि त मलाई। अनि इच एन्ड एभ्री टाइम बेलुका भयो कि चान्टे भाइले मलाई फोन गर्थ्यो, दाइ यो पढ्नुभयो मेन यस्तो यस्तो, दाइ यो पढ्नुभयो, अहिले ऊ फिफा एसोसिएसन दाइ भाइमा फरक पर्दैन, उसँग मभन्दा बढी एक्सपिरियन्स थियो नि त।
ऊ त अहिले फिफाको।
मैले एक्सपिरियन्स भएको छ भने बच्चासँग पनि सिक्दाखेरि अप्ठ्यारो मान्नुहुन्न नि त।
हो।
मैले त्यतिखेर मभन्दा सानो भाइ हो, म उसँग सिक्दिनँ भनेको भए म यो ठाउँ अहिले पुग्दिनँ पनि थियो होला। तर जे होस् मलाई चान्टे भाइ हरिश एकदमै हेल्प गरेको छ, त्यो मोमेन्ट चाहिँ म बिर्सिन्न। जे होस् उसले मलाई हुन्छ नि बेसिक कुराहरू के जुन यस्तो यस्तो आउन सक्छ, यो यो पढ्नु भन्यो नि, त्यही त्यही नै क्या ठ्याक्क, किनकि उसँग एक्सपिरियन्स थियो नि त।
हो। ऊ त अलरेडी फिफाको भइसक्यो पनि थियो होला होइन?
एक्ज्याक्टली त्यही भएर। अनि उसलाई केही कुरा नयाँ आयो भने हुन्छ नि, उसले सबै कुरा मलाई सेयर गर्थ्यो, इमेल गर्थ्यो, अनि त्यसपछि फोनै गर्थ्यो, मेसेन्जरमा पठाउँथ्यो। अहिले ऊ सायद बिजी होला, मैले आएर भेट्न त पाएको छैन, हुन पनि ऊ अहिले बिजी नै छ नि त, अब गेम्सहरूमा बिजी छ। हिजो अस्ति पनि बी डिभिजनको फर्स्ट खेलाएको देखेँ होइन।
बी खेलाइरहेको थियो।
मेबी जानुभन्दा अगाडि उसलाई म भेट्न त अभियसली भेटिहाल्छु, तर यो जर्नीमा मलाई रेफ्री बन्नलाई चाहिँ चान्टे भाइले धेरै सहयोग गरेको छ।
है।
अनि म ठ्याक्क यो प्रसङ्ग रेफ्री र हाम्रो यो कोचमै भइरहेछ नि त। सो माल्टामा गएर चाहिँ रेफ्री बनिरहँदाखेरि चाहिँ कुनै ठाउँबाट कोचको लागि चाहिँ अफर आएको थियो कि थिएन?
कोचको लागि पछि आयो अफर, तर मैले के भन्छ रेफ्रीलाई नै प्रायोरिटी दिने सोच आयो। किनभने म फुटबलमा अब गएको 3-4 महिना त म त्यतिकै बसेँ नि त माल्टामा, धेरै कुराहरू खेल्न थालिसकेको थिएँ मनमा। म एज अ वेटर गएको खासमा, तर मैले वेटरको काम गरिनँ, म सेल्समै लागेँ।
ए
एउटा the sports locker भन्ने पसलमा चाहिँ मैले ड्युटी सुरु गरेँ 12-7 एज अ सेल्स पर्सन। त्यो ठाउँबाट पनि मैले फुटबलको चाहिँ एकदम हेल्प पाएँ क्या। जस्तै मेरो गेम छ, ड्युटी आवर्समा गेम परे पनि अहिले त्यो कुरा गर्छु। अहिले पनि मलाई फुटबलमा चाहिँ जान दिनुहुन्छ क्या।
ए
सायद कमै मान्छेले ड्युटी आवर्समा गेम छ जा भन्दा जान दिन्छ नि त।
त्यो फ्लेक्सिबिलिटी चाहिँ पाएको छौ।
एक्ज्याक्टली, त्यही भएर नि म त्यो कम्पनीमा अझ पनि छु। डाइरेक्ट कार्डै त्यहाँबाट बनाएँ, अझ कार्डै सेल्स पर्सनकै छ। अनि यस्तो हो, आयो दुई तिनवटा टप टिम्सबाट जुनियर टिम हेर्नलाई मलाई अफर पनि आयो। तर मैले चाहिँ के लाग्यो भने होइन, अब चाहिँ म चाहिँ रेफ्रीमै तल्लीन हुन्छु, म रेफ्रीमै के गर्छु भन्ने सोचेँ। हेरौँ अब स्वास्थ्यले कतिसम्म साथ दिन्छ। साथ दियो भने माल्टा फुटबल एसोसिएसनले त मलाई भन्नुभएको छ, हामी मल्टिज पिपललाई मात्रै होइन, जसले राम्रो गर्छ उहाँहरूलाई उ गर्दै लान्छु भनेर। लाइक म स्टार्ट गर्दाखेरि मैले अन्डर 15 अन्डर 17बाट स्टार्ट गरेको हो नि त। अहिले मेरो जर्नी भनेको युथ हुँदा हुँदै अब चाहिँ के भन्छ एमेचर र ए नै खेलाउनु पाउने ऊ भइसक्यो क्या मेरो, के भन्छ प्रमोसन टाइप। मैले अहिलेसम्म ठुलो गेम गराएको भने चाहिँ त्यही friendly match Malta women's national टिमको, उनीहरूले इटलीसँग खेल्नु थियो क्यारे होइन, त्यसको प्रिपेरेसनको लागि चाहिँ म गरेको थिएँ क्या।
ए
त्यो मेरो ठुलो भनेको चाहिँ एज अ असिस्टेन्ट त्यो माल्टा नेसनल वुमन्स टिमको गेम भनेको त ठुलो गेम हो नि, अहिलेसम्मको ठुलो गेम चाहिँ मेरो त्यो हो कि। अब हेर्दै जाउँ, अझै बाँकी नै छ नि, लक हो, आफ्नो हार्डवर्क पनि हो।
ए भनेपछि अब कोचिङ लाइनमा चाहिँ सायद जान्न होला।
म अब सायद कोचिङ लाइनमा फर्किने जस्तो लाग्छ मलाई। म चाहिँ अब रेफ्रीमै रमाउन थालिसकेँ कि।
कतिको मिस हुन्छ यहाँ कोचिङ गरेको, त्यो भाइहरूलाई कोच गरेको? अहिले त सायद त्यो तिमीले त्यो ड्याफोडलमा गरेको भाइहरू त सायद टप लेभलको गेम खेल्न पनि थालिसक्यो होला।
खुसी लाग्छ यो एकदम। यो प्रश्न मलाई कसैले सोधेको पनि थिएन होइन। त्यो अब जुन अन्डर 16 भयो, अन्डर 18 भयो होइन, मेरो धेरैजना भाइहरू अब मच्छिन्द्र चर्च बोय, अहिले हालसालै कन्क्लुड भएको यो अन्डर 16 जुन चर्च बोइजले जित्यो, त्यसमा मेरो भाइ स्टुडेन्टै भनौँ न, सुशान्त मगर, 7 गेममा man of the match, not a joke होइन, आफ्नो स्टुडेन्टभन्दा प्राउड लाग्छ नि। त्यस्तै मेरो थाहा हुनसक्छ कबिर तामाङ फुटसलको अहिले हिरै हो, पदम तामाङ ऊ चाहिँ फुटसलको चाहिँ गोलकिपर, अनि मच्छिन्द्र अन्डर 16 अन्डर 18को चाहिँ मेन डिफेन्स हुन्छ नि।
नाम सुने।
अब त्यो सुन्दाखेरि खुसी लाग्छ। ऊ मात्रै नभएर धेरैजना छ, तर अनि अर्को छुटाउनु नहुने, मैले अस्ति भर्खर नि पोस्ट गरेँ, त्यो चाहिँ मेरो एकदम ड्याफोडिल फर्स्ट टाइम छिर्दा क्या, त्यो बाबु 7-8 वर्षको थियो। अनि मैले कबिर पदमहरू उनीहरू 4 क्लासमा आउँदा, उनीहरू 4 क्लासदेखि है फेरि मैले ट्रेनिङ गराएको हुँदा ऊ 1-2 मा थियो होला, सधैँ आउँथ्यो क्या त्यो भाइ हेर्नलाई। अस्ति चट्ट नेपाल आइसकेपछि के भयो, टिभी खोल्दा त आर्म ब्यान्ड, क्याप्टेन आर्म ब्यान्ड खुमलटारबाट होइन, भविष्य शाह क्याप्टेन प्लस त्यही गेमको म्यान अफ the match. यस्तो खुसी लाग्यो नि, त्यो हुँदो रहेछ क्या। अहिले मैले जे होस् ट्रेनिङ गरेको भाइहरू नेसनल लेभल नभएर इन्टरनेसनल लेभलसम्म पनि खेल्ने भयो नि, त्यो कुरा चाहिँ एउटा खुसी लाग्छ हो नि।
है।
अब बच्चादेखि ट्रेनिङ गरेको मान्छे नेपालको जर्सी लाएर खेल्नु पाउँदा जस्तो खुसी के हुन्छ र, आफूले कोचिङ गरेको। अनि म अर्को कुरा के पनि भनिदिन्छु भने, म चाहे विदेशमा भए पनि त्यो मेरो बच्चाले खेल्ने गेमहरू होस्, चाहे ऊ हुन्छ नि, म फुटबलको ऊबाट टाढा भएको छैन। लगभग म नेपालको सबै फुटबललाई फलो चाहिँ गरेर आउँछु।
यो क्वेसनमा आउँछु म पछि। थोरै कुरा म अब एउटा कम्पेरिजनमा जोड्न चाहन्छु। रेफ्री, कोच र हाम्रो प्लेयरमा सबभन्दा सजिलो पोस्ट चाहिँ के रहेछ?
सजिलो भन्ने त हुँदैन, सजिलो भन्ने कुनै पनि हुँदैन। तिनवटा तिनवटा छुट्टै एस्पेक्ट हो, फुटबल हो तर छुट्टै छुट्टै एस्पेक्ट हो। एज अ प्लेयर राम्रो खेलिन भने क्रिटिसिजम, एज अ कोच राम्रो सिकाइन भने criticism, as a referee wrong decision दियो भने क्रिटिसिजम। सबैमा माइन्ड प्लस हार्डवर्क त चाहिन्छ नै। त्यही भएर यो तिनटै कुरालाई चाहिँ, तिनटै कुरा म चाहिँ युजफुल हो भन्छु कि म, किनकि मैले त सबै गरेँ नि त। यो सबै गर्ने मान्छे प्रायः कम नै होला नि सायद। हो, एकदम राम्रो कुरा हो यो। तर मलाई चाहिँ के लाग्यो भने होइन, फुटबलमा आफ्नो फुटबललाई नै आफ्नो लाइफ ठानिसकेपछि चाहिँ चाहे फुटबलमा जेसुकै होस् क्या, चाहे त्यो ग्राउन्ड मेन्टेनेन्सै किन नहोस् होइन, चाहे जेसुकै होस्, त्यो कुराले चाहिँ फरक पार्छ जस्तो लाग्दैन, सबै कुरा आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
अघि नै ठ्याक्क एउटा कुरा जोडेको थियो नि तिमीले, जस्तो त्यहाँ सर्टिफिकेट माग्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ फुटबल खासै धेरै हुँदैन, मैले सायद सर्टिफिकेट माग्यो भने नि मलाई चाहिँ आउँदैन पनि होला भन्ने कुराहरू त्यो जुन उता गरेको थियो नि, त्यो शब्दहरू भारी थियो होला है।
भारी भइहाल्छ नि। अब मलाई कस्तो भयो भने नि फर्स्ट टाइम जाँदाखेरि क्या मलाई सोध्यो how is Nepal भनेर, मैले भने Nepal is very very beautiful country होइन, हाम्रो टुरिज्मले चल्ने हो होइन, I suggest everyone to visit once त भने। त्यसपछि फुटबलमा जुट्यो, ए डिभिजन नभएको कति भयो, आफ्नो मनमा त छ नि। मैले भनिदिएँ, तर जे हो त्यो त भन्नुपर्छ, उनीहरूले पनि गुगल सर्च गऱ्यो भने त भेटिहाल्छ, मैले ढाँटेर काम छ त, मैले भनिदिएँ, तर मुटुमाथि ढुङ्गा राखेर भन्नु पऱ्यो क्या त्यो कुरा।
भेट्छ।
अनि त्यो भन्दाखेरि लगभग आधी मान्छे त हाँसेको यार, त्यस्तो कन्ट्रीमा पनि माल्टाभन्दा, माल्टा त कति काठमाडौँ जत्रो छ यार, लिटरली काठमाडौँ जत्रो हो नि एउटा टापु।
है।
उनीहरूले मलाई अनि डाइरेक्ट भन्यो त्यत्रो ठुलो कन्ट्री भएर पनि फुटबल छैन। मैले केही बोलिनँ, it's all politics and I don't want to speak about this, thank you, sorry, त्यति भने होला मैले। के बोल्ने त, गेमै भएको छैन, अब के चाहिँ बोल्ने त। अब एउटा एनएसएल गर्छु भन्छ, त्यो पनि टाइममा गर्न दिँदैन।
है।
एनएसएलको अर्गनाइजरले त एउटा फिक्स डेट दिनुहोस्, हामी त्यही टाइममा अर्गनाइज गर्छु भनिरहेको छ, तर अहिले के भइरहेछ, कहिले कुन मन्थमा कहिले कुन मन्थमा। त्यसरी। अनि मैले के भन्ने, नेपालमा फुटबल हुन्छ 3 महिना हुन्छ, गोल्ड कपै गोल्ड कप मात्रै हुन्छ भन्ने हो। अब त्यो मनले पनि मान्दैन नि, एकदम अप्ठ्यारो।
अप्ठ्यारै भन्न पनि।
ल अहिले हेरौँ न, फुटबलको फेस्टिभलै चले जस्तो, एउटा मच्छिन्द्रै भन्छ किनकि मलाई मच्छिन्द्र मनपर्छ, मेरो प्लेयर्सहरू मच्छिन्द्र परे भएर चर्च मच्छिन्द्र जो भनौँ न, एउटा भैरहवामा खेलिरहेछ, अर्को फेरि उता विराटनगरमा खेलिरहेछ विराट गोल्ड कप, यता खेलिरहेछ केपी ओली कप।
विराटनगर।
अनि यसरी 3 महिना मात्रै फुटबल एक्टिभिटिज भएर त्यतिखेर कमाएर नेपाली प्लेयर्सलाई पुग्छ त?
होइन, यो पार्टमा म आउँछु पछि।
होइन, मैले त्यही कुरा निक्ले भएर मात्रै भनेको होइन। जुन त्यतिखेर नि मैले मुटुमाथि ढुङ्गा राखेर भने नो, मैले डाइरेक्ट भने मलाई के शङ्का लागेको थियो, अनि मैले भने पाकिस्तानले ब्यान भेटे जस्तै might be one day अब Nepal will be ban from के भन्छ फिफा गेम्स पनि मैले भन्थेँ। हुन बेर पनि छैन नि त। अब त हामी फुटबल समर्थकहरू, हामीले जसले फुटबल लभ गर्छ त्यो सबलाई हामीलाई थाहा छ, किन यस्तो स्थिति भयो भने त नेपालमा फुटबल ब्यान्ड हुन टाइम लाग्दैन नि, पाकिस्तानमा त्यही भएर ब्यान्ड भएको।
लाग्दैन।
त्यही भएर चाहिँ मैले चाहिँ मुटुमाथि ढुङ्गा राखेर भन्थेँ अब All Nepal Football Association is not so strong भनेर मैले त्यतिखेर चाहिँ त्यो भनेको हो। मैले भनेको कुरा हो पनि भन्नुपर्छ र एन्फाको हाम्रो अहिले जो पनि हुनुहुन्छ उहाँले यो कुरा स्वीकार्नु पनि पर्छ। अहिले भर्खर त 20 सुरु भयो, अब सी हुन्छ, अब एक ही कहिले हुन्छ थाहा छैन, तर यो 5 वर्षमा एकचोटि होइन नि त, यो त हरेक वर्ष हुनुपर्ने कुरा हो नि त खासमा त। अनि यो कुरा चाहिँ हो, मैले एकदम मुटुमाथि ढुङ्गा आफ्नो नेपालको बारेमा मैले नराम्रो बोले होइन कि नेपालमा जुन फुटबल छैन नि त्यसको अगेन्स्टमा बोलेको पनि होइन कि नभएकै कुरा हो, जे भएको छैन नेपालमा मैले त्यही बोलेको।
रियालिटी भन्दा पनि गाह्रो छ क्या है।
एक्ज्याक्टली। तर के आफ्नो कन्ट्री हो नि त, माया त लाग्छ नि त।
लाग्छ नि। यो ठ्याक्क रोशन चाहिँ एउटा श्रम गर्नको लागि सेफ एज अ कुकको रूपमा गएको थियो, तर फुटबलप्रतिको मायाले गर्दाखेरि ऊ अहिले नेसनल रेफ्रीको भूमिका निर्वाह गरिरहेछ। यो न्युज चाहिँ मैले दुई तिनवटा म्याक्सिमम् भेट्यो भने पाँचवटा च्यानलमा आयो होला, पाँचवटा कुनै सोसियल मिडियातिर भेट्यो होला। तर जो यहीँ रेफ्री थिए नि उनीहरू पनि त अस्ट्रेलिया पलायन भएको छ नि, उनीहरूको न्युज त एकदमै ठुलो भएर आउँछ क्या होइन। नेपालमा खेलाइरहेको मान्छे चाहिँ उता गएर खेलायो भने चाहिँ धेरै ठुलो हेडलाइन बनेर आउँथ्यो, आउँछ। तर नेपालमा स्ट्रगल गरिरहेको मान्छे चाहिँ बाहिर गएर नेपालको नाम राख्नको लागि नेपालको फर्स्ट रेफ्री जो बाहिर गएर नेसनल रेफ्रीको भूमिकामा निर्वाह गरेछ उसको नाम चाहिँ अलिकति हाइलाइटेड भएको थिएन क्या। म ठ्याक्क नाम जोड्दाखेरि हाम्रो सुरेश पाण्डेजी होइन, प्रकाशनाथ श्रेष्ठहरू, अनि हाम्रो लास्ट टाइम मसँग एकजना फेसबुकमा नि हुन्छ एउटा भाइ सपन बस्नेत एउटा रेफ्री भाइ हुनुहुन्छ, अस्ट्रेलियामै छ, उसले पनि अस्ट्रेलिया गेम खेलाउँछ।
मैले त्यही नाम सम्झिरहेको थिएँ। हजुर, ऊ अहिले पोर्चुगलमा छ कि कहाँ छ? हो, अस्ट्रेलियामा।
सो उनीहरू गइरहँदाखेरि चाहिँ अलिकति बढी हाइलाइट हुन्छ। तर एउटा रोशन पन्त जस्तो जो नेपालमा चाहिँ त्यस्तो धेरै ठुलो रेफ्रीको भूमिका नगरे पनि ऊ आफ्नो बलबुतले, आफ्नो स्ट्रगलले, आफ्नो मेहनत परिश्रमले माल्टामा गएर एउटा नेसनल रेफ्रीको भूमिका निर्वाह गर्छ नि, उसलाई चाहिँ खासै हाइलाइट गरिँदैन क्या। होला यो।
यो कुरा हो, मलाई पनि अचम्म लागेको कुरा चाहिँ त्यही हो क्या। म दुई तिनवटा इन्टरभ्यूमा जाँदा पनि यो कुरा निक्लेको हो। सायद म एन्फासँग नजोडिएर हो कि सायद मैले एन्फालाई नराम्रो पहिला जुन भने नि मैले अब जुन सोचेको थियो गरेको थिएँ, मैले एन्फाको अगेन्स्टमा बोलेको त थिइनँ, तर मैले एन्फाबाट रेफ्रीको सर्टिफिकेट नै निकालिनँ होइन।
कम्युनिटी कोर्स भनेको यो ठुलो कोर्स पनि होइन, त्यो एउटा त हो। मलाई जहाँसम्म के लाग्छ भने मैले चाहिँ एन्फा रिलेटेड केही काम नगरेको भएर, मैले जस्ट प्राइभेट स्कुल्स, प्राइभेट फुटसल एकाडेमिजहरूलाई मात्रै प्रायोरिटी दिएको भएर, एन्फालाई प्रायोरिटी नदिएको भएर मलाई एन्फाले नसम्झेको हो कि जस्तो फिल आउँछ हो। मैले सुदेश पाण्डे, तर उहाँले पनि त नेपाल त छोडेर जानुभएको हो नि त। फिफा रेफ्री हो, तर एक्ज्याक्टली फिफा रेफ्री हो।
प्रकाश राज श्रेष्ठ।
उहाँहरूले गरेर उता नि गेम खेलाइरहनु भएको छ, मलाई थाहा छ। तर उहाँहरूले त पहिल्यै पाइसकेको ब्याचबाट खेलाइरहनु भएको छ, त्यही भएर उहाँले फलो गर्नुभयो होला। तर मैले त माल्टामा गएर बेसदेखि स्टार्ट गरेको हो नि त, धेरैले कुरा थाहा नहोला। मैले त एन्फाबाट केही पनि लिएको छैन नि त। मैले इक्जाम पास गरेर सबै आफ्नै बलबुतामा भनौँ न, जस्ट हरिश चाण्डे भाइको हेल्पले म यहाँसम्म पुगेको, उसले त मलाई गाइडेन्स दियो नि त। सायद मैले आफै गएर गरेर हो कि अब के हो है, यो विषयमा चाहिँ मलाई नि अचम्म लाग्छ। मलाई धेरैजनाले भन्छ क्या, नेपाल आएको छ किन कसैलाई एन्फाकोले सम्झिँदैन भन्छ। अनि मैले नि भन्छु कि सायद मेरो यस्तो यस्तो पुरानो फ्युचर ऊ हेर्दाखेरि एन्फासँग मैले जस्तै अब एज अ कोच हुँदाखेरि पनि जस्तै एकचोटि के गेम थियो एन्फाकै, के गेम थियो इन्टर स्कुल लाइक कतिवटा कन्ट्रीको के अरे स्कुल्सहरूको हुन्थ्यो नि त्यतिखेर, कोका कोला टाइपको, तर ड्याफोडिलमा हुँदा मैले प्लेयर्सहरू लिएर गएँ होइन।
कोका कोला कप टाइपको।
के भएको भने नि तपाईँको प्लेयर्सहरू सानो भयो अरे, कट अफ डेट छ 65, मैले 60 सालको नि मेरो रिस्कमा खेलाउँछु भने चाहिँ 60 सालकोले खेल्न पाउँदैन। जस्तै एमनले त खेलिरहेछ त, उसले नि त खेल्न नपाउने हो नि त स्पेनबाट त।
हो नि।
के भन्छ भने एन्फाले, अब सरी के भन्छ, के भन्नुभयो भने एन्फाले तपाईँको प्लेयरहरू धेरै सानो भयो, यो गेममा पार्टिसिपेट हुन पाउँदैन। ल कसरी त, कट अफ डेट त छ नि त, 65 हो, मेरो 60मा जन्म्यो भनेर खेल्न नपाउने, उसमा एबिलिटी छ।
त्यही त।
के भन्नुहुन्छ भने खुट्टा भाँच्यो भने को जिम्मेवारी? ए बाबा, फुटबल खेल्दा खुट्टा नभाँचेर कि चेस खेल्दा खुट्टा भाँचिन्छ त? यस्तो धेरै कुराले मेरो झगडा पनि परेको छ नि त एन्फामा। सायद त्यही कुराले पनि हुनसक्छ। सायद कुनै गेम हुँदाखेरि मैले उ गरेँ होला, जस्तै B division, C division, C क्वालिफाइङको as a coach Shrikumari विशाल मेन्द्रको थियो कि होइन, मलाई याद छ क्या, अहिले आफू रेफ्री छु तर भनौँ न भने एकजना रेफ्रीले ठुलै मिस्टेक गर्नुभयो, ब्लन्डर होइन। फर्स्ट गेममा दुइटा खेल्न पाउँथ्यो नि त, अनि हामीले 1-0 कि के हार्यौँ कि त्यो गेम, अनि हामीले लेखेर दियौँ कि रेफ्रीको यस्तो यस्तो गल्तीले हामी हार्यौँ होइन भनेर। नेक्स्ट गेम खेल्न गएको त्यही रेफ्री, ल हुन्छ त त्यस्तो, ल त्यही हाम्रै गेम चाहिँ फेरि त्यही रेफ्री भनेपछि त्यो पनि एउटा लापरवाही हो नि त। हामीले गेम सुरुवात गर्न मानेनौँ,
ए।
तर सुरुवात गर्ने बाहेक त्यो भिडियो अझ पनि झगडा परेको कि हुन्छ नि। त्यस्तो त्यस्तो कुराले पनि हुनसक्छ होइन। तर मैले त एन्फाको अगेन्स्टमा होइन नि त, म त के भन्छ एन्फामा हुने पोलिटिक्सको अगेन्स्टमा पो हो त। कसैलाई काखा कसैलाई पाखा गर्नु भएन नि त, सबैले एउटै हुनु पर्यो। छैन त माल्टामा त्यस्तो केही प्रब्लम, सानोले खेल्न नपाउने, what does it, ठुलो भए पो एउटा कुरा त। कट अफ डेट छ 65, मलाई याद छ क्या, अब 60 62को भने खेल्न नपाउने रहेला। मैले सब प्लेयर चेन्ज गरेको, एक दुईजना मात्रै राखेर फेरि खेलाएको क्या मैले, खेलाउँदा खेलाएँ, किनकि मैले झगडा गरेर फेरि प्लेयर्सहरू दुई तिनजनाले त भए पनि एटलिस्ट पर्फर्मेन्स त दिन पाउँछ नि। तर मैले दुई तिनजना नर्मल खेलेर राम्रो राम्रो प्लेयर्सहरू बच्चा भए पनि उनीहरूलाई बाहिर राखेर फेरि चेन्ज गरेर, तर मैले पार्टिसिपेट चाहिँ गराएँ। सायद हामी सेकेन्ड राउन्ड हो कि कुन राउन्डमा गएर अफसोस भन्नै पर्छ, क्लास 10सम्मको गेममा +2 खेल्ने प्लेयर्सहरूसँग हारेको।
ए।
मैले प्रुफ दिन्छु भन्दा पनि त्यो केही फरक पर्दैन थियो क्या, त्यो के हुनेवालै थिएन। हो यस्तो यस्तो कुराले म्याटर गर्छ नि त।
यो यस्तै छ नेपालमा चाहिँ म्याक्सिमम् ठाउँमा यही केसहरू नै हुन्छ। अनि फुटबल निकायमा नै धेरै राजनीति भइसकेपछि सबै ठाउँमा नै त्यो गन्जागोल नै हुन्छ, सिस्टमेटिक तरिकाले चलाउनै गाह्रो हुन्छ।
पछि हो
किनभने हाम्रो माइन्डले नै हाम्रो बडीलाई हेर्छ भने जस्तै हाम्रो फुटबल हेर्ने नै एउटा हेड छ एन्फा।
एक्ज्याक्टली।
एन्फामा नै प्रब्लम भइसकेपछि तल तल सबैतिर प्रब्लमै हुन्छ क्या।
अहिले नेसनल टिममा एन्फाको प्रडक्ट छ र
छैन।
सबै हामी जस्तोले क्रिएट गरेको हो क्या, म भन्दिनँ कि हामी जस्तो private schools, private futsal clubs, private ऊ जस्तै अहिले त धेरैवटा एकाडेमीहरू छ नि त, त्यसमा डिपेन्डेन्ट भएर कति चल्छ भने हुँदैन नि त त्यसरी। त अघि क्वेसनमा मैले भने होइन, म एन्फा अन्तर्गत गएर रेफ्री भएको भए मेरो नाम धेरै माथि पुग्थ्यो होला, तर मैले चाहिँ आफै बेसबाट स्टार्ट गरेर आफै नेसनल रेफ्री भएँ नि, कसैले प्रायोरिटी दिनै नचाहेको जस्तो फिल आउँछ कि। एक दुईजना मिडियाले कभरेज गरिदिनु भयो होइन, त्यो मलाई खुसी छु म, मलाई किनकि प्रख्यात हुनु छैन। मेरो त एउटा फुटबलको प्यासन थियो, मैले त्यो एटलिस्ट विदेश गएर पनि फुटबलमा के गर्न पाइरहेको छु, त्यसमै खुसी छु म। यसरी साथीभाइले सम्झिँदा झन् खुसी लागिहाल्छ, अरू मलाई किन चाहियो र?
है।
एक दुईजना जो साथीभाइ छ उसले सम्झे पुग्छ नि होइन। मलाई किनकि मैले नेपालको नाम राखेको छु आफ्नो ठाउँमा छ, अब उहाँहरूले मलाई सम्झिनु हुँदैन भने मलाई सम्झि सम्झिने कर लाउने कुरा पनि आउँदैन। जे छु म खुसी छु।
एन्फाले कहिले मेसेज गर्ने, फोन गर्ने गरेको गरेको छ?
छैन, त्यस्तो केही पनि छैन।
एन्फालाई थाहा छ होला नि है?
थाहा किन नहुनु, दुई तिनवटा इन्टरभ्यूमा आइसक्यो, गोलनेपाल.कममा आइसक्यो होइन, झापा एफसीले पोस्टमा पेज गर्नुभयो नेपालको फर्स्ट भनेर। तर पनि मलाई कहिले पनि एन्फाले चाहिँ कन्ट्याक्ट गर्ने कोसिसै गर्नु भएन क्या।
यो प्रक्रियाहरू माल्टामा खेलाएरको अरू अरू नेसनालिटीको रेफ्रीहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि यो टाइपको कुराहरू हुन्छ कि हुँदैन होला?
मैले सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ भने म्याक्सिमम् चाहिँ जस्तो अब कोलम्बियन रेफ्रीहरू हुनुहुन्छ धेरैजना जे होस् हो नि, ल लाइक हो नि।
कोलम्बियन भनेपछि त साउथ अमेरिकातिर पर्यो।
तर मलाई के लाग्छ भने युरोपको रेफ्री त धेरै छन् जस्तो टर्कीबाट होइन, धेरै ठाउँबाट हुनुहुन्छ क्या माल्टामा रेफ्रीहरू। उहाँहरूलाई आफ्नो उसमा जाँदाखेरि आफ्नो फुटबल एसोसिएसनले सम्झिन्छ भन्नुहुन्छ क्या।
ए।
अनि मलाई अस्ति एकजना साथीले इन्टरभ्यू दिँदा सोध्नुभयो, ओहो नेपाल गएर त फेमस भएछ नि भनेर होइन। मैले भने म फेमस भएको होइन, मेरो एक दुईजना साथीभाइले बोलाएको भएर मात्रै म गएको हो, मलाई एसोसिएसनले त्यस्तो केही पनि गरेको छैन। मैले डाइरेक्ट भन्थेँ, नभएको कुरा बोल्ने कुरा पनि त छैन नि त। मलाई त साथीभाइले नै ए ओहो माल्टा र नेपालमा कति फुटबल गतिविधि चेन्ज छ त्यसकै लागि बोल्न बोलाएको हो, मैले त्यही बारेमा बोलेको हो नि त, माल्टामा कसरी रेफ्री हुनुभयो त्यो पनि पहिलो भनेर त्यति कुरा मलाई।
फेमस हुनको लागि त नेपालमा फुटबल चलाउने निकायले गर्नुपर्छ क्या, फेमस हुन सम्मान गर्नको लागि भनेको।
एक्ज्याक्टली एक्ज्याक्टली। र
हामी त साथीभाइ हो, सम्झेर बोलाउने हो, हाम्रो काम त्यति मात्र हो। तर एउटा नाम राखिसकेपछि नेपाल भनेर नेपालको नाम राखिसकेपछि चाहिँ नेपालको फुटबललाई चिनाउनको लागि नेपालको फुटबललाई काम गरिने नि निकायले नै गर्नुपर्ने हो नि त यो काम त।
हो नि, कस्तो खुसी लाग्छ कि होइन, जे भए पनि अब फुटबलमा त माल्टामा त फुटबल ऊ भइरहेछ नि होइन, अनि नेपालमा जस्तो ऊ हुँदैन कि मेरो गेम अब जो रेफ्रीसँग नि पर्न सक्छ, जसले जोसँग नि पर्न सक्छ क्या। अनि त्यसपछि वेयर are you from भन्छ नि, नेपाल भन्दाखेरि कस्तो हो यो मनमा आनन्द आउँछ नि त्यो, oh my god you are the first Nepalese in Malta right भन्दा ओहो त्यो हुन्छ नि। अहिले पनि मलाई हेर्नु न कस्तो त्यो गुजबम आउँछ क्या।
फेरि यस्तो हो नि त, अब त्यहाँको मान्छेहरूले त म्याक्सिमम् सोच्ने भनेको नेपालीहरू श्रम गरेर गएर त्यही अघि तिमी गए जस्तै गरेर टाइपले कुक सेफहरूमा अथवा अरू कुनै काममा जाने त थियो नि, तर त्यहाँ गएर त्यहीँको मान्छेलाई खेलाइरहँदाखेरि त त्यो त छुट्टै हुन्छ नि त फेरि।
एक्ज्याक्टली। हो नि, हो नि, म्याक्सिमम् होइन, मैले त्यसरी त्यो भन्न खोजेको त होइन, हो नि, जो जो सबैजना श्रम गर्न गएको जानुभएको, म पनि श्रम नै गर्न गएको हो। मेरो एउटा फुटबल अहिले त नेपाली क्लबहरू पनि टन्नै छ, एउटा क्लब एनएमएफसी भन्ने छ कि होइन, सेन्ट पल्स बे भनेर उनीहरूले दर्ता गर्नुभएको छ। तर उहाँले चाहिँ एमएफए अन्तर्गत माफा डिभिजन सेकेन्ड चाहिँ नेपालीहरूले खेलिरहनु भएको छ,
ए।
त्यो चाहिँ गरिरहनु भएको छ होइन, खेलिरहनु भएको छ। जे होस् त्यो एउटा खुसी लाग्छ, जे होस् एउटा टाइम निकालेर काम गरे पनि होइन, दोस्रो टाइम निकालेर अस्ति एउटा चाहिँ जितेको पनि गेम मैले देखेँ, दुई तिनजना भाइ मैले यहाँ नेपालमा भेटेको पनि त्यहाँबाट खेल्छु होइन, त्यही भएर त्यो चाहिँ खुसी नै लाग्छ। तर एज अ रेफ्री हुन्छ नि जुन अरूले भन्दाखेरि ओ you're the first Nepali, मैले भने नि त्यो मोमेन्ट चाहिँ एकदम बेस्ट हो क्या। मैले मेरो लागि गरेको छु आफ्नो ठाउँमा छ, तर नेपाल त चिनाइरहेको छु नि त, किनकि मल्टिज रेफ्री मात्रै होइन धेरै ठाउँबाट आउँछ। म बोल्दै जाँदाखेरि उ गर्दै जाँदा उनीहरूले surely I visit Nepal once, I want to know about Nepalese football भन्छ नि, खुसी लाग्छ नि।
है।
तर यही कुरा चाहिँ हाम्रो एन्फाले बुझिदिनु भएन क्या।
ठिक छ, अब एन्फाको कुरामा गऱ्यो भने होइन 5-6 घन्टा 10 घन्टा पनि जान्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, नजाउँ हो त्यतातिर नजाउँ हो, नजाउँ।
सो एन्फाको कुरामा नजाउँ, म थोरै कुरा विदेश पलायनतर्फ पनि गर्छु, किनभने हाम्रो अघि नै पनि अलिकति कुरा भइसकेको छ अस्ट्रेलियाको खेलाडीको पलायन भन्दा पनि रेफ्रीको पलायनहरूको पनि अहिले न्युजहरू आइरहेको छ नि त। सो कस्तो लागिरहेछ यार, नेपालमै बसेर यस्तो राम्रो फिफा रेफ्रीहरू पनि अस्ट्रेलियामा गएर खेलाएर बस्नु भएको छ नि। अझ हाम्रो त्यो सपन भाइ त 19 कि 21 को त एकदमै टप हुने रहेछ ऊ होइन, एन्फामा टप गरेकै रहेछ ऊ। सो यस्तो यस्तो मान्छेहरू, यस्तो पोटेन्सियल बोकेको मान्छेहरू, अब सुदेश पाण्डेहरू उहाँहरू सरहरू त जमानादेखि खेलाउनु भएको एकदमै उहाँहरू त हिरै हो क्या होइन, लेजेन्डै हो रेफ्रीमा।
हो नि, हो नि, हो नि, लेजेन्ड हो एक्ज्याक्टली।
सो यस्तो यस्तो मान्छेहरू नेपाल छोडेर अस्ट्रेलिया गएर खेलाइरहनु भएको छ नि, कस्तो लाग्छ यार रोशन यार?
यस्तो हो नि त, नेपालमा मैले फुटबलै नभइसकेपछि परिवार त पाल्नु पर्यो, बच्चा बच्ची हुन्छ, सबैको काठमाडौँमा घर हुन्छ भन्ने छैन नि त, सबैजना हाई लेभल धनी हुन्छ भन्ने छैन नि त, जीविकोपार्जन गर्नलाई मन्थली इन्कम त चाहियो नि त। नेपालमा गेम नै भएपछि पैसा कहाँबाट हुन्छ त? सबैले आफ्नो परिवार सोचेको हो क्या, विदेशभन्दा पनि आफ्नो परिवार सोचेर चाहिँ विदेशिएको हो। प्लेयर्सहरू बाहिर गेम नभएर। प्लेयर्सहरू नै बाहिरिसकेपछि रेफ्रीको चाहिँ के काम भयो त? लाइक मैले भने नि, मैले गएको 8 महिनामा लगभग 200 प्लस गेम गराएँ। म नेपालमा बसे भए, नेपालको एन्फा रेफ्री नै भएको भए पनि कतिवटा चाहिँ गेम खेलाउँथ्यो होला, कति नै पैसा कमाउँथ्यो होला र? होला, फुटसल टुर्नामेन्ट धेरै हुन्छ, वान डे टुर्नामेन्ट 15-20 हजार लिएर कसरी जीवन चल्छ त? उहाँहरूले फुटबल त्यागेर जानुभएको होइन कि। अब यहाँ नेपालमा फुटबल एक्टिभिटी नदेखिसकेपछि आफ्नो परिवार त चलाउनु पर्छ, आफ्नो बालबच्चा पाल्नुपर्छ भनेरै विदेशी हुनु भएको हो नि त। यहाँभन्दा बढी पैसा उता छ नि त, त्यही भएर हो नि। नेपालमै राम्रो हुन्थ्यो त अभियसली उहाँहरू पनि जान्थेन, जानु त हुन्थेन नि त छोडेर। फिफाको ब्याज पाइसकेको मान्छे अस्ट्रेलिया जानुपर्ने जरुरत हुन्थ्यो र नेपालमा त्यो एउटा फुटबल क्यालेन्डर फिक्स्ड भएको भए? उहाँहरूले नेपाललाई माया मार्नु भएको होइन कि, नेपालमा केही नहुने भएर नै विदेशी हुनु भएको हो। म चाहिँ यति मात्रै भन्छु कि किन पैसै नभएपछि कसरी गर्ने त?
है।
एउटा गेम खेलाएर, जस्तै फोर नेसन्स कप भएको छ, वर्षको एकचोटि एउटा गेम खेलाएको छ, लगभग 50,000 थाप्यो भने त्यो पैसाले कति वर्ष पुग्छ र? वर्ष महिना पुग्दैन।
कति महिना पुग्छ होइन?
अनि त्यही कुरा हो कि खासमा फुटबल एक्टिभिटिज राम्ररी हुने हो भने त विदेशी नै पर्दैन नि। रङ्गशाला बनाएको छ, गेम छैन। एउटै रङ्गशालामा सबैले त्यही गरेको छ। अहिले के को गेम के क्वालिफिकेसन हुन लाग्छ नि, अयोग्य।
एएफसी अयोग्य भएर मलेसिया गेम सारिसक्यो।
यो मलाई क्वेसन माल्टामा गएपछि फेरि सोध्छ नि, नेपालमा गेम भएन भनेर। अब स्टेडियम त ऊ भएन भन्दा मलाई कस्तो होला?
त्यही त नि।
ए बाबा, अहिले त टन्नै छ त, पोखरा स्टेडियममा किन खेलाउँदैन? केपी ओलीले कपको लाइक अनि अस्ति के भएको थियो अरे, त्यो कङ्ग्रेसहरूले गर्नुभएको प्रेसिडेन्ट कप के हो, पोखरामा गर्नु मिल्दैन थियो? अरू वीरगन्ज कहाँ कहाँ धेरै ठाउँ, झापा धेरै राम्रो रङ्गशाला बलिसकेको छ त, किन काठमाडौँले प्रायोरिटी दिनुपर्छ? अन्त फुटबल गर्न नमिल्ने हो र?
त्यही रङ्गशालामा सबैको आँखा छ क्या होइन?
किन त? वाइ काठमाडौँ मात्रै फुटबल हब हो? नेपाल हो नि, नेपालभित्र फुटबल एक्टिभ भएपछि त नेपाललै गनिन्छ नि होइन?
हो नि।
त्यही केपी ओली कप पोखरामा भयो भने स्टेडियम त प्याक हुन्थ्यो होला त, जहाँ भयो भने प्याक हुन्छ नि। जस्तो सुकै भयो भने म चाहिँ के भन्छु, नेपाली अडियन्सलाई चाहिँ मान्छु कि जस्तै अवस्थामा पनि पुगिदिनुहुन्छ। फुटबलको माया त्यहाँबाट थाहा हुन्छ।
माल्टामा के छ अडियन्सहरू कतिको आउनुहुन्छ?
यस्तो त्यहाँ चाहिँ धेरै फुटबल हुने भएर होला खासै अडियन्स हुँदैन, तर इन्टरनेसनल म्याचेसहरूमा चाहिँ हुन्छ नै।
लोकल क्लब गेमहरू चाहिँ होला।
लोकल क्लब गेमहरू पनि हाई लेभलमा छ, अन्डर 15हरूमा त पेरेन्ट्सहरू नै हुनुहुन्छ। जस खाली स्टेडियम त हुँदैन, जस मान्छे चाहिँ हुन्छ क्या।
कल्चर कतिको डिफ्रेन्स छ फुटबल कल्चर नेपाल र माल्टाको?
फरक छ नि, त्यहाँ टाइममा ट्रेनिङ हुन्छ, सबै कुरामा फरक छ क्या, सबै कुरामा फरक छ।
त्यहाँ पनि त राजनीति छ नि।
राजनीति त हुन्छ, तर कस्तो प्रकारको राजनीति भन्ने हो नि त, राम्रो प्रकारको कि नराम्रो प्रकारको। राजनीति बिना त हुँदैन। एक्ज्याक्टली राजनीति चाहिन्छ, तर कस्तो हिसाबको भन्ने हुन्छ नि त। प्रेसिडेन्ट त माल्टामा पनि चेन्ज हुनुहुन्छ, जेनरल सेक्रेटरी चेन्ज हुन्छ, सबै हुन्छ नि त। यहाँको फर्मेट त लगभग सेम नै हो नि त। तर उहाँहरूले चाहिँ आफ्नो पदमा बसिसकेपछि फुटबल प्रमोसनको लागि कामहरू गर्नुहुन्छ नि त। एउटा क्यालेन्डर फिक्स छ, यतिमा स्टार्ट हुन्छ, यतिमा एन्ड हुन्छ। चाहे अब जो नै प्रेसिडेन्ट आए पनि त्यो त चेन्जै हुँदैन नि त।
अस्ति एउटा एन्फाको प्रेसिडेन्टको एउटा भाषण सुनेको थिएँ क्या मैले। एन्फामा राजनीति चाहिन्छ, किन नचाहिनु, राजनीतिले सबै चल्ने हो भन्नुहुन्थ्यो नि त। तर राजनीति कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएन।
राजनीति भनेको पार्टी पार्टी बिच लडेर प्लेयरलाई चाहिँ तल पार्ने, के भन्छ प्लेयर्स रेफ्रीहरूलाई तल, कोचलाई तल पार्ने होइन नि त। आफू आफू लडेछ कुर्सीको लागि, त्यो होइन नि त। के गर्छु भनेर पो लड्नु पऱ्यो त। खै त ए डिभिजन बी गरेर खुसी हुने,
बी पनि विवादमा बल्ल बल्ल सुरु भयो है।
बल्ल बल्ल त्यो पनि एन्ड हुन्छ कि हुँदैन नेपालमा त भन्न गाह्रै छ। त्यही भएर भन्छु नि, राजनीति हुनुपर्छ, तर कसैलाई के भन्छ हानि पुऱ्याएर होइन क्या, बेनिफिट होस् न राजनीतिले पनि, राम्रो गर्नु पऱ्यो नि त। मलाई नाम नभन्ने हो, पहिला पनि त फुटबल त हुन्थ्यो नि, ए डिभिजन कन्टिन्यू हुन्थ्यो, बी डिभिजन हुन्थ्यो, प्लेयर्सहरूले अपार्टमेन्ट पाउँथे, गाडी पाउँथे, त्यो एउटा टाइम थियो। तर अहिले त ल झन् डेभलप हुनुपर्नेमा झन् घट्दै गइरहेको छ त नेपालमा त फुटबलको स्तर। त्यही भुटानलाई कम्पेयर गरौँ न, नेपालले भुटानलाई 7 गोल हान्थ्यो, अहिले उस्तै पऱ्यो भने भुटानले नेपाललाई 7 गोल हान्छ। किन? भुटानमा फुटबलको एक्टिभिटिजहरू राम्रो हुँदै गयो, नेपालमा घट्दै गयो। त्यस्तो कुराले फरक त परिहाल्छ नि। राजनीति भनेको हो त्यो हो नि त, राम्रो गर्ने हो। भुटानमा राजनीति छैन होला एक्ज्याक्टली, तर उनीहरूको त फुटबल त राम्रो भइरहेछ नि त।
सबै ठाउँमा छ नि राजनीति।
पहिला पहिला अब हुन्छ नि भुटान भनेपछि नेपाल र भुटान पऱ्यो, ए 7 गोल हान्छ जस्तो गेम के हेर्नु। अहिले त ल नेपाल र भुटान लाज बचाओस्, हो कि होइन? फ्याक्ट हो नि त।
हो, त्यही हो।
होइन, धेरै नै यो हुन्छ नि, राजनीति चाहिन्छ तर कुन हिसाबमा चाहिन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
स्वच्छ राजनीति चाहियो होइन, पोजिटिभ तरिकाले गर्ने राजनीति चाहियो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
कुर्सीमा मात्रै, त्यो पैसामा मात्रै, कमिसनको दौडमा मात्रै लागेर भएन। अस्ति मैले एउटा के न्युजमा देखिरहेको थिएँ भने नेपालको होम म्याच बाहिर हुने भएपछि त्यसमा पनि कमिसन छ भन्ने कुराहरू आइरहेको थियो क्या।
त्यही त, त्यही त। त्यो चाहिँ मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा बोल्नु हुँदैन, हुन पनि सक्छ माइट बी होइन। तर यो कुरा चाहिँ मलाई चाहिँ त्यही नेपालमा इन्टरनेसनल गेम नभएको कति भयो, धन्न फोर नेसन्स कप वुमन्सको चाहिँ भएछ, मेल टिम खै त नेसनल्सको, मलाई त्यो चाहिँ हो अचम्म लाग्छ। अब एक्ज्याक्टली थाहा रहेछ त सबैलाई त्यहाँ गेम हुन लाग्छ क्वालिफिकेसन भनेर नेपालकै ग्राउन्डमा, त्यो रेडी पार्नु पर्थ्यो कि लोकल टुर्नामेन्ट्सहरू गरेर चाहिँ झन् ग्राउन्ड बिगार्नु पर्थ्यो त, त्यो त सोच्नु पर्थ्यो नि त उहाँहरूले नै।
आफ्नो होम म्याच चाहिँ अरू ठाउँमा गएर खेल्नु पर्ने छैन।
नेपाली क्राउड, नेपाली टिमले खेल्दा खुसी त हुन्छ, तर होम ग्राउन्डमा खेल्नु र बाहिर गएर खेल्नुमा त फरक पर्छ नि त, टिभीमा हेर्नु र प्रत्यक्ष हेर्नुमा फरक पर्छ नि।
पर्छ।
यस्तो कुरा चाहिँ बुझिदिनु पऱ्यो क्या, यो हो पोलिटिक्स भनेको।
भनेपछि यो नेपाल र माल्टाको कम्पेयरमा पोलिटिक्समा चाहिँ भास्ट डिफ्रेन्स छ। माल्टामा चाहिँ एउटा यस्तो पोलिटिक्स छ कि जसले चाहिँ फुटबललाई डेभलप गर्दै लगिरहेछ। सो नेपालको यो फुटबल गतिविधिहरू, नेपालमा यो हुने राजनीतिहरू, नेपालको यो कुराहरू चाहिँ कतिको फलो गरिन्छ माल्टामा? अपडेटेड छौ?
त्यो विषयमा मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ एकजना उसले भन्नुभएको थियो हाम्रो जेनरल सेक्रेटरी चेन्ज हुन लाग्छ भनेर भन्नुभएको थियो होइन। मलाई त थाहा पनि छैन कि त्यो विषयमा। अब त्यो हामीलाई हो त्यो थाहा नै हुँदैन क्या, किनकि फुटबल गतिविधि राम्रो भइरहेछ नि त। माल्टामा पनि, नेपालमा त बरु अहिले पोखरालाई नि इन्टरनेसनल स्टेडियम भन्छ, माल्टामा नेसनल स्टेडियम एउटा मात्रै छ, फ्याक्ट है। तर फुटबल स्टेडियमहरू धेरैवटा छ क्या। माल्टाले अब जस्तै इटली, फ्रान्सहरू खेल्नु पऱ्यो भने एउटा स्टेडियम छ, त्यो स्टेडियममा गेम धेरै हुँदैन, इन्टरनेसनल्सहरू मात्रै हुन्छ, अनि ए डिभिजन लिग हाई लेभलको त्यो हुन्छ, अरू गेमहरू सबै नर्मल हो क्या। भने नि नेपालमा पनि चाहिए त्यस्तो गर्नुपर्ने हो। हुन त नेपालमा बढी फुटसल ग्राउन्डहरू छ, तर 75वटा जिल्लामा गर्ने हो भने त ए डिभिजन लिग गर्नलाई गाह्रो छैन नि त।
छैन।
उता चाहिँ के हुन्छ भने जस्तै यहाँ चाहिँ काठमाडौँमा मात्रै क्लब बेस्ड भएर पनि गाह्रो भयो होला होइन। अनि काठमाडौँभित्र धेरैवटा स्टेडियम अहिले त बन्दै रहेछ, त्यो गौचरण बन्दै रहेछ, कहाँ कहाँ बनाउने प्लान रहेछ, त्यो राम्रो हो। त्यसरी दुई तिन ठाउँमा भयो भने राम्रो त राम्रै हो। तर उता चाहिँ के छ भने हरेक सिटीको आफ्नो ग्राउन्ड छ, त्यही ग्राउन्डमा गेम भइरहेको छ कि अन्डर 15देखि लिएर अन्डर 17, अन्डर 19 धेरैवटा छ क्या त्यो उनै ग्रुप स्टेज चाहिँ त्यो हुन्छ नि।
नेपालको जस्तो टियुको कन्भोकेसन अनि जुडो सुडो अनि त्यो रग्बी सग्बी केही हुन्न नि?
त्यस्तो त चान्स छैन, छुट्टै छ कि उनीहरूको लागि। म त्यही भन्छु, धन्न अहिले कन्सर्ट चाहिँ हुन छोडेर होइन, खुसी लाग्छ होइन। नभए त ट्र्याक भएर भने सबै प्र्याक्टिस त्यहीँ गर्छ नि त। नेसनल स्टेडियम हो नेपालको एउटा मात्रै दशरथ रङ्गशाला, सबै एक्टिभिटी त्यहीँ हुन्छ। हो त्यो हुनु भएन, सबैले आफ्नो ठाउँ त पाउनु पऱ्यो नि त, यत्रो जग्गाहरू छ बनाइदिनु पऱ्यो नि त, बजेट सबैको लागि आउँछ नि, त्यो भयो भने राम्रो हुन्छ। तर हाम्रो रङ्गशाला बिग्रिनुको मेन कारण सबैले प्र्याक्टिस त गर्नु पऱ्यो। म पनि अब केही भएको भए त प्र्याक्टिस त त्यहीँ गर्नुपर्छ नि त। हो त्यसले पनि फरक चाहिँ परेको हो नि, फरक पर्दो रहेछ, एकदम फरक पर्छ।
है। म फेरि एकचोटि रेफ्री पोजिसनमै आउँछु। कुनै बेला थियो रोशनले चाहिँ फुटबल खेल्थ्यो अनि कोचिङ पनि गर्थ्यो। रेफ्रीको डिसिजनलाई टच लाइनमा बसेर गाली गर्ने, कराउने, ए यो भएन भन्ने, अघि नै पनि रेड कार्ड पनि खाने होइन, अनि अघि नै भनिसकेको छु झगडा पनि परेको छ यताउता भनेको छ।
रेड कार्डै खाएको छु नि मैले।
अहिले त्यही रेफ्रीको भूमिका विदेशमा गएर पनि गरिरहेछ नि त। सो कस्तो लाग्छ अहिले सम्झिँदाखेरि, थुक्क मैले बेकारमा त्यो टच लाइनमा बसेर रेफ्रीलाई कराएछु यार, उसले त आफ्नो काम गरिरहेछ, मैले पो नबुझाइरहेछु भन्ने कुराहरू आफूलाई त्यो गिल्टी हुन्छ कि हुँदैन कहिलेकाहीँ?
गिल्टी चाहिँ हुँदैन, तर म चाहिँ के भन्छु भने नि, मैले मिस्टेक धेरै गरेँ नि माल्टामा पनि। स्टार्ट गर्दा जसले पनि आत्तिरै गर्छ होइन, उनी गर्छ। म चाहिँ के भन्छु भने एउटै mistake time and again repeat गर्नु भएन। मिस्टेक सबैबाट हुन्छ हो, त्यतिखेर मैले कराउनु हुन्थेन होला, एज अ कोच मैले कराएँ होइन। अहिले मलाई पनि कोचहरूले कतिले भन्छ नि त, याद आउँछ, म पनि त कुनै जमानामा कोच थिएँ, मैले पनि त रेफ्रीलाई कराएको थिएँ नि त होइन। कराउनु हुन्थेन म भन्दिनँ, त्यही कराइबाट त रेफ्रीहरूले सिक्ने हो नि त खासमा। हामीले उनीहरूको हाम्रो गल्तीमा हामीलाई कसैले कराएन भने त्यो गल्ती त रिपिटेड हुन्छ नि त।
भयो।
होला उग्र हुन्थेन होला, तर के भन्छ भने नेपालमा रेफ्रीहरूले पनि के गल्ती भन्नु, वर्षको एक दुईवटा म्याच खेलाएर एक्सपोजर कसरी पाइन्छ त, गल्ती त रिपिट भइहाल्छ नि, कन्टिन्यू खेलाए पो हुँदैन त।
गल्तीलाई सुधार गर्दै जान सकिन्छ।
एक्ज्याक्टली मैले म भन्छु म राम्रो रेफ्री होइन, तर मैले के गरेँ, मैले 10वटा गेम खेलाएर र 200वटा गेम खेलाउनुमा त 200वटा गेमले त जित्छ नि त। म नेपालै बसेर एन्फाको रेफ्री भने अहिले एक वर्षमा 200 गेम खेलाउन पाउँथेँ त।
कहाँ पाउनु?
यो त म एन्फालाई क्वेसन मार्कै गर्छु नि त। त्यही भएर भन्छु कि होइन, गल्ती सबबाट हुन्छ, कोचले कराउनु पनि पर्छ, मलाई पनि कराउँछन्, त्यही कराइबाट रेफ्रीहरूले सिक्ने चाहिँ हो, सिक्नु त पऱ्यो नि त। रेफ्री गल्ती त मबाट पनि गर्छ, मैले भनेँ नि, मैले किन कराइ चाहिँ भन्दिनँ, मैले कराएर उहाँहरू राम्रो हुनुभएको चाहिँ भन्छु है फेरि म।
नाम नलिकन एउटा म क्वेसन सोध्छु है। नेपालको कुनै रेफ्रीहरूले अथवा नेपालमा रेफ्री गरिरहनु भएको साथीभाइहरूले कहिलेकाहीँ फोन गरेर रोशन मलाई पनि माल्टाको रेफ्रीको लागि भन्ने आउँछ कि आउँदैन क्वेसनहरू?
छ छ छ छ, म पनि नाम लिन्न, छ धेरैजना छ।
आउँछ है। के छ प्रोसेस, के हुन्छ थोरै बताइदिनु न। यहाँबाट जस्तो माने कि म यहाँ रेफ्री गराएर छु, म माल्टाको भिसा लगाएर गएँ, सायद रेफ्री नै बन्छु भनेर त भिसा दिँदैन होला, अरू केही कामको लागि जाने होला होइन।
यस्तो हो, दिँदैन दिँदैन, त्यो त पाइँदैन। एक्ज्याक्टली, जस्तै वेटर हुन्छ, सेल्स पर्सन हुन्छ होइन। अब आफ्नो नेपालमा पनि रेफ्री त पार्ट टाइम नै हो नि त, फुल टाइम रेफ्री त गाह्रै छ होइन।
प्रोसेस के हुन्छ माल्टाको चाहिँ ठ्याक्कै?
माल्टाको प्रोसेस भन्नाले त्यही हो, अब भ्याकेन्सी खोलेको बेला अप्लाई गर्ने हो होइन। उता गएपछि चाहिँ यस्तो हो, मैले नाम नलिउँ, दुई तिनजनाले मलाई भन्नुभएको छ होइन, सायद म उहाँलाई चाँडै हेल्प पनि गर्नेछु। तर अहिले चाहिँ यो पोर्चुगल बन्द भएदेखि माल्टामा पनि अलिकति गाह्रो भएछ कि, स्किल टेस्ट हुन्छ नि, धेरैवटा कुरा गर्नुपर्छ। इङ्ग्लिस ल्याङ्ग्वेजको वर्किङ भिजाको लागि स्किल टेस्ट इङ्ग्लिसमा इक्जाम दिनुपर्ने छ कि, अनि त्यही कुराले अहिले अड्किरहेको छ। नियर फ्युचर मलाई पहिलो भएर पहिलोमै सीमित हुनु छैन, मैले गरेर कोही राम्रो रेफ्री माल्टामा गएर रेफ्री हुनुहुन्छ भने मलाई एकदम खुसी लाग्नेछ। प्लस मलाई एमएफएबाट भन्नु पनि भएको छ, म जस्तो कोही फुटबलमा डिभोटेड भएर गर्छ, जिरो नलेज भए पनि हुन्छ, फुटबलमा उसलाई ऊ छ भने जिरोबाट स्टार्ट गर्छ भने please you can bring him पनि भन्नुभएको छ। तर उहाँले डाइरेक्ट नेपालबाट अपोइन्ट गरेर लान चाहिँ मिल्दैन।
त्यही भएकोहरूलाई चाहिँ राम्रो चान्स छ भनेपछि।
छ छ छ, त्यहीँ भएको जसलाई चाहिँ फुटबलमा अब रेफ्री नै गर्छु भन्ने सोच भएकोहरूलाई मैले हेल्प गर्न नचाहेको पनि होइन, तर यस्तो हो क्या, माल्टामा गइसकेपछि कामकोले गर्दा कतिले रेफ्री भ्याउँदैन क्या। जस्तै म्याक्सिमम् चाहिँ हस्पिटालिटी सेक्टरमा काम गर्नुहुन्छ, हस्पिटालिटी सेक्टरमा काम गरिसकेपछि स्याटरडे सन्डे चाहिँ झन् फुल आवर्स काम हुन्छ कि। अनि अरू बेला माल्टामा फुटबल भनेको चाहिँ विकमै हुन्छ, बेलुका बेलुका 8 बजे हरेक स्टेडियममा गेम हुन्छ। अनि स्याटरडे सन्डे चाहिँ दुई तिनवटा गेम हुन्छ कि, लाइक एभ्री सन्डे मैले पनि दुइटा गेम पाउँछु कि, कन्टिन्यू टाइमिङ हुन्छ।
ए भन्न मिल्छ एउटा गेम खेलाउँदा कति पाइन्छ?
अब त्यो चाहिँ एज क्याटेगोरी हुन्छ क्या, क्याटेगोरी अनुसार फरक पर्छ।
ए अपडेटेड त 4-5 दिन अगाडि नै भइन्छ कि कस्तो हुन्छ? यो गेम चाहिँ तैँले खेलाउने भनेर टाइपको हुन्छ?
हाम्रो एज अ रोस्टर क्या एक हप्ता अगाडि आउँछ क्या, एक एक हप्ताको सेड्युल आउँछ, एभ्री ट्युसडे आउँछ हामीलाई। अनि हामीलाई ट्युसडे नै सबै कुरा थाहा हुन्छ कि कुन कुन गेम कति कति कहाँ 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 छ कहाँ कहाँ छ भनेर एक्ज्याक्टली।
क्या सिस्टमेटिक छ है, क्या सिस्टमेटिक है।
कमेन्टमा आउँछ हाम्रो सबै नोटिफिकेसन क्या, जिमेल र कमेन्टमा आउँछ। अनि म बिरामी छु ऊ छु भने मैले रिजेक्ट गर्न नि मिल्यो, तर मैले क्ल्यारिफाई चाहिँ गर्नुपर्छ वाइ भन्ने कुरा, किनकि त्यतिकै रिजेक्ट गऱ्यो भने त उनीहरूलाई पनि त फेरि मिलाउनलाई गाह्रो हुन्छ नि त, सिस्टमले गर्ने कुरा हो होइन।
ए रिजन त दिनु पऱ्यो नि।
अनि म एउटा ठाउँमा बस्छु भने उहाँले चाहिँ सकेसम्म नजिकको ग्राउन्डहरूलाई फोकस गर्ने होइन, अनि कहिलेकाहीँ म त टाढा पुऱ्याउने त्यस्तो चाहिँ हुन्छ कि। त्यो एकदम सभ्य भनौँ न, सभ्य नेपालीमा सिम्पल वर्ड बोल्दा सभ्य क्या, आफूले केही गर्ने नपर्ने, सबै अनलाइन, आफूले केही गर्नु पर्दैन, धेरै सजिलो छ क्या जे होस्।
है त्यति भएपछि त खेलाउन पनि मजा आउँछ होला नि।
हजुर एकदम खेलाउन मजा आउँछ नि। सुरुमा पहिलो दिनको कुरा के, मैले फर्स्टमै अन्डर 19को डिसिसिभ गेम पाएको, फर्स्ट असिस्टेन्ट रेफ्री। त्यो दिन मलाई अझ पनि याद छ, पानी पर्ला पर्ला जस्तो स्टेडियम प्याक होइन, फर्स्ट गेम क्या माल्टामा। अनि नेपाल भए त मतलब हुँदैन थियो, गरेर आएको थियो होला नि त होइन। उहाँहरूले मलाई ट्रस्ट गरेर पहिलो गेम नै त्यो दिनुभयो नि, त्यो चाहिँ मेरो लागि एकदम वान अफ the त्यो ब्युटिफुल मोमेन्ट। प्लस त्यतिखेर चाहिँ मैले फर्स्ट गेम एज एसिस्टेन्ट भयो नि, दुईजना जुन रेफ्री मेरो, हाम्रो नेपालमा चाहिँ चारजना हुन्छ है, main referee, first assistant, second assistant, fourth official.
Fourth option.
माल्टामा चाहिँ टप टायरमा मात्रै हुन्छ क्या चारजना, नभए चाहिँ तिनजना हो।
ए
फर्स्ट असिस्टेन्टले सबहरू लेख्ने होइन, आफूले गराउने त्यस्तो हुन्छ क्या त्यहाँ चाहिँ। अनि मलाई याद छ जे होस् फर्स्टमै त्यो गेम पाउँदा अनि मैले गराउँदाखेरि डिसिसिभ म्याच जसले जित्यो टाइटल जित्नेवाला क्या, फर्स्ट मैले पाएको गेम टाइटल डिसाइडिङ म्याच।
टाइटल डिसाइडिङमा।
अनि मसँग भएको रेफ्रीहरू चाहिँ लास्ट एक्सपिरियन्स के फिफा, म मात्रै विदाउट ब्याच भनौँ न, भर्खर ग्रास रुट होइन, उहाँहरूले मलाई जति पनि कुरा सिकाउनु भयो नि, त्यो कुराले म अहिलेसम्म यहाँ याद छ क्या मलाई। फर्स्ट गेमले नै मलाई त्यस्तै फरक पार्यो। लाइक म जस्तै रेफ्री हुनुभएको भए त उहाँले मलाई केही गाइडेन्सै दिनुहुन्थेन नि त। तर एउटा एक्सपिरियन्स जुन मैले भने नि, चान्टे भाइ मभन्दा सानो भए पनि उसले मलाई हेल्प गरे जस्तो उहाँले त्यो हेल्प गरे नि, त्यही फलो गरिरहेको छु। मिस्टेक हुन्छ, don't worry, एउटा मिस्टेक भयो भने त्यही मिस्टेकलाई उ नगर्नु, लिभ that, तर अर्को त मिस्टेक गर्नु भएन नि त्यही गेममा। हो त्यस्तो हो क्या त्यो भने नि। त्यही भएर म I'm very happy, माल्टामा रेफ्री गर्न पाउँदा म एकदमै खुसी छु।
अहिले छुट्टीमा नेपाल आयो।
अहिले छुट्टीमा नेपाल आएको, म्याचेसहरू सब क्यान्सल गरेर अब म डाइरेक्ट अप्रिलमा चाहिँ लगभग अब सिजन एन्ड हुने बेला पनि अप्रिलमा लगभग मैले गइसकेपछि मलाई थाहा छ 30+ गेम खेलाउनै पर्छ।
रोशन राज पन्त है, रोशन राज पन्तले नेपालमा चाहिँ फर्केर आएर गेम खेलाउने सोच राखेको छ कि छैन?
हजुर।
क्यान्सल है फेरि, छुट्टी होइन, क्यान्सल गरेर आएर।
नेपालमा फुटबल राम्रो भयो भने एन्फाले दियो भने, म त एन्फाको होइन नि त, म त एमएफएको हो नि त, माल्टा फुटबल एसोसिएसनको पो छ त म त सँग सर्टिफिकेटहरू होइन। अब एन्फामा गराउनले फेरि मैले एन्फाकै ट्रेनिङ जिरोबाट जानुपर्छ भने म फर्केर आउँदिनँ। तर होइन, नेपालमा फुटबल एक्टिभिटिज राम्रो छ, नेपालमा रेफ्रीको आवश्यकता पऱ्यो भने साँच्चीकै राम्रो नेपाल हुन्छ भने म अभियसली आफ्नो नेपाललाई प्रायोरिटी दिन्छु नि।
है।
हो दिन्छु नि, म दिनै पर्छ नि, आफ्नो कन्ट्री पनि आफ्नो कन्ट्री हो नि। तर एक दुईवटा गेमको लागि होइन क्या, जुन मैले माल्टामा पाइरहेको छु नि पारिश्रमिक त्यति नहोला, तर गेम त त्यति पाउनु पऱ्यो नि त।
कन्टिन्यू गेम चाहिँ हुनु पऱ्यो।
हो म चाहिँ त्यो भन्छु कि म आउँदिनँ भन्दिनँ, फर्किनु पऱ्यो फर्किन्छु, तर सबै कुरा इन्भाइरोमेन्ट त राम्रो हुनु पऱ्यो नि त।
नाइस। ल हामीले लगभग सबै कुरा गरिसकेका छौँ है। अब म थोरै कुरा चाहिँ फुटबल फ्यानतर्फ पनि लग्छु ल।
ल
सो नेपाली फुटबल त फलो गरि नै रहेछौ भनेको छौ अघिदेखि, विदेशी फुटबलहरू चाहिँ कतिको फलो गर्ने गरेको छ? युरोपमै बस्छौ नि त, युरोपियन फुटबल चाहिँ कतिको फलो गर्ने गरेको छ?
युरोपियन फुटबल त गर्नु परिहाल्यो नि, जस्तै आफू भनेको अब आर्सेनल फ्यान होला, म म्यान्चेस्टर युनाइटेड फ्यान। अहिले म्यान्चेस्टर युनाइटेडको कुरा नगरौँ, म माल्टा गइसकेपछि चाहिँ भन्नुपर्छ इन्टर मिलानको चाहिँ फुटबल अलिक धेरै फलो गर्छु, किनकि मसँग बस्ने जुन फरेन ऊहरू हुन्छ नि उहाँहरू चाहिँ अब इन्टरको फ्यान, अनि मैले चाहिँ अहिले इन्टर र म्यान्चेस्टर युनाइटेड दुइटैको गेम फलो गर्छु।
ए
अब म्यान्चेस्टरको चाहिँ अहिले अब हेर्न मन लाग्न छोडिसक्यो, फ्याक्ट कुरा सिरियालाई चाहिँ बढी फोकस हुन्छ क्या मेरो, किनकि अब
सिरिया चाहिँ हेरेर हुन्छौ? कहिलेकाहीँ स्टेडियमतिर गएर गेम हेर्ने गरेको छ कि छैन?
म गएको चाहिँ छैन, तर माल्टामै भएको त्यही ऊहरू चाहिँ गएको छु। तर के भन्छ नि, इच्छा चाहिँ छ,
गइन्छ कुनै दिन।
गइन्छ अभियसली।
म्यान्युको त झन् अहिले नयाँ होम ग्राउन्ड बनाउँदैछ होइन, ओल्ड ट्राफोर्ड भत्काएर।
यो के भन्दा पनि अगाडि म चाहिँ जहाँसम्म लाग्छ इटली गएर इटालियनलाई नै इन्टरकै गेम नै हेर्छु जस्तो मलाई लाग्छ, किनकि जानु पनि सजिलो छ नि त हामीलाई, महँगो पनि पर्दैन होइन।
इन्टर ए
हुन त पोर्चुगल पनि खासै फरक त पर्दैन, तर पोर्चुगिज लिगभन्दा चाहिँ बढी हामीले इन्टर के भन्छ यता सिरिया, अब पोर्चुगिज लिगभन्दा त फार बेटर हो नि त भन्नुपर्दा। अनि अभियसली मेरो प्लान एउटा छ, होपफुल्ली यही इयर एउटा इन्टरको गेम चाहिँ मलाई हेर्नु चाहिँ मन छ।
ए ल, अब यो क्वेसन चाहिँ म रेफ्रीलाई पनि गरि नै रहेको हुन्छु, सबैजनालाई गरेर हुन्छु। रोनाल्डो कि मेसी त?
मैले चाहिँ एज अ कोच हो नि त म होइन, मैले यसमा डिप्लोमेटिक एन्सर किन दिनुपर्छ भने नि, कोचको काम गरेँ भएर मैले कहिले पनि मलाई रोनाल्डो मेसीमा एकजना मैले कहिले पनि चुज गरिनँ, दुईजना दुइटै आफ्नो एस्पेक्टमा ब्रिलियन्ट हो क्या, दुईजना एउटै एरामा जन्मिनु चाहिँ एउटा ऊ हो क्या। म चाहिँ चाहे रोनाल्डो भन चाहे मेसी भन, उनीहरूले जुन गेमलाई माया गर्छ नि त्यसरी गेमलाई माया गर्नुपर्छ र उनीहरूको स्किललाई फलो गर्नुपर्छ भन्छु कि। एकजनालाई मात्र आइडल नमान, किनकि आइडल त हुन्छ ठिक छ, तर के भन्छ अगेन्स्टमा नजानु, दुईजना आफ्नो हिसाबमा दुईजना बेस्ट हो।
क्रिटिसाइज नगर्ने, दुवैजनाको राम्रो पोइन्ट आफूलाई लिएर आएर आफू चाहिँ अपग्रेड गर्न सक्ने भयो।
एक्ज्याक्टली आफूले आफूलाई नै थाहा हुनुपर्छ कि लाइक मेरो बडी मेसी टाइप छ कि रोनाल्डो टाइप छ भनेर। फ्लेक्सिबिलिटीको पनि कुरा आउँछ, लङ सुट रोनाल्डो, ड्रिब्लिङ गरेर हान्ने मेसी होइन, त्यो आफूले बुझ्ने हो क्या।
मेसी।
तर इच एकअर्काको अगेन्स्टमा चाहिँ नजानु नै राम्रो हो भन्छु म चाहिँ।
अघि नै थोरै कुरा एनएसएलको पनि जोडेको थियो, अब एनएसएलको नि माहौल छ होइन, सो एनएसएल फलो गरिन्छ?
एनएसएल गरिन्छ।
कुन टिम हो सपोर्ट?
अब आफू त झापा एफसीको म्यानेजर भएपछि अभियसली म त झापा एफसी नै भन्छु, चाहे जो म माल्टामा हुँदा समेत ठ्याक्कै गएपछि सुरुवात भयो नि त, मलाई झापाको हुन्छ नि बोर्ड मेम्बर्सहरूले मलाई माल्टामै झापाको सेट पठाइदिनु भएको क्या, ट्र्याक सुट जर्सी ऊ हुन्छ नि।
अब त्योले पनि अभियसली मैले चाहिँ अब एनएसएल फलो सबै गर्छु, सबै कुरा थाहा छ, तर I support Jhapa FC.
Jhapa FC.
हजुर,
योपालि पनि झापा एफसीको टिम राम्रै छ क्यारे होइन?
योपालि धेरै जस्तो झापालीहरूलाई समावेश गरेर बनाउनु भएको छ। I think one of the contender चाहिँ हो, तर फुटबल जता जुन बेला जे पनि हुनसक्छ। ले सोपालि चाहिँ झापा एफसीले उचालेको हेर्न पाइयोस्।
है।
हजुर।
ल नाइस। अब म्यानुको फ्यान रहेछु, झापा एफसीको फ्यान रहेछु। मेरो साइडबाट चाहिँ कुनै पनि फेभर गरेन होइन, हामी चाहिँ ठ्याक्कै विपक्षमा परेछु। म चाहिँ थोरै बुटोल लुम्बिनीतर्फ छु, किनभने हाम्रो बुटोल लुम्बिनीमा हाम्रो आर्सनल नेपालको दाई पनि हुनुहुन्छ।
एक्ज्याक्टली।
सो दाईको पोस्टहरू हेर्दा हेर्दै मलाई बुटोल लुम्बिनीतर्फ चाहिँ अलिकति म धकेलिरहेको छु।
म के भन्छु भने जस्तै आफू आर्सनल, म म्यान्चेस्टर युनाइटेड, अस्ति 1-1 भएको छ, आफ्नो ठाउँमा छ होइन। Like we are friends, Messi र रोनाल्डो पनि त फ्रेन्ड्स हो नि।
हो नि,
उनीहरू दुईजना एक आपसमा झगडा गर्छ।
गर्दैन
खासमा यो झगडा बनाउने ऊ बनाएको नै हामीले हो क्या, मेसी के रोनाल्डो भनेर क्वेसन सोधेर आफूलाई बनाएन है मैले, सबैले भन्छ नि त।
है।
अझ नेमार पनि आउँछ, एम्बापे त अब भर्खरको भयो नि होइन। तर नि यो क्वेसन हामीले बच्चा बच्चीमा नि हामीले नै सोधेर नि यो ऊ भएको हो जस्तो लाग्छ कि मलाई। उनीहरू दुईजनामा त एक आपसमा राम्रो छ नि, उनीहरूले भनेको पनि छ, मिल्यो भने कुनै दिन बुढै भए पनि हामी एउटै क्लबबाट खेल्नेछौँ।
हो त्यो चाहिँ
तर सबैले आफ्नो करियर त हेर्नु पऱ्यो नि त, पैसा हेर्नु पऱ्यो होइन। त्यही भएर मैले जोडेको है, किनकि हामी पनि ल सबै कुरा पाटो फरक पऱ्यो, we are friends.
हो
अब मैले यहाँ मिडियामा सोध्न मिल्छ त उसको सपोर्ट कि मेरो सपोर्ट, don't mind होइन, तर मलाई चाहिँ त्यस्तो लाग्ने भएर मात्रै भनेको होइन।
सही हो। होइन, यो अर भन्ने कुरा झुन्डाउनु हुँदैन प्लेयरहरूमा। म पनि त्यही नै भन्छु।
एक्ज्याक्टली
मैले त अहिले यो एउटा क्वेसन गरिरहँदाखेरि अलिकति रमाइलो पनि हुन्छ भनेर मैले क्वेसन गरेर आएँ।
हो, एक्ज्याक्टली मैले त्यही भएर भनिदिएको।
यो अर भन्ने क्वेसन गर्नु नै एकदमै गलत हो क्या। त्यो कहिलेकाहीँ धेरै न्युजहरू, धेरै त्यो हाम्रो सोहरूमा देखिरहेको हुन्छ नि, यो कि त्यो, यो कि त्यो होइन, यो अर त्यो त्यो गाह्रो हो क्या, त्यो एकदमै गाह्रो हो, त्यो भन्नै अप्ठ्यारो हुन्छ कि त्यो कुराहरू।
मैले किन भनेको भने नि, मैले त धेरै बच्चाहरू जुनियरदेखि नै कोचिङ गराउँदै आएँ नि त, बच्चाहरूले सोध्थ्यो सर मेसी कि रोनाल्डो भनेर, तर मैले के भन्थेँ थाहा छ, रोशन पन्त भन्थेँ। किनभने मैले त उनीहरूलाई त्यो दुईजना नै राम्रो छ भन्ने चिनाउनु पर्थ्यो नि त। मलाई त आफ्नै गेम मनपर्छ, त्यही भएर म त रोशन पन्त आफू हो। तिमीलाई रोनाल्डो मनपर्छ कि मेसी कि रोशन सर भनेर सोध्थेँ म। उनीहरूले के भन्थ्यो, मनमा त रोनाल्डो मेसी होला नि त, मेरो अगाडि त रोशन सर भन्नु पर्थ्यो नि त। मैले चाहिँ त्यही बच्चाहरूलाई सिकाउन मात्रै खोजेको हो क्या।
है। ल नाइस यार रोशन, एकदमै मजा आयो है। मैले त्यो न्युज हेरेदेखि नै ठ्याक्क तिमी चाहिँ नेपाल आइसकेपछि चाहिँ केही न केही गफ चाहिँ गर्नुपर्छ, माल्टाको फुटबल यहाँको फुटबलको बारेमा नि सबैलाई थाहा हुनुपर्छ होइन, रेफ्रीको के हो कसो हो त्यो कुराहरू पनि बुझ्नुपर्छ। अनि लाइफमा उतार चढाव आएरै विदेशी हो नि त, त्यो कुनै रहरले नेपालीहरू बाहिर जाने त होइन।
एक्ज्याक्टली।
त्यो कुराहरू पनि हामीले सबै लगभग सबै कुराहरू गऱ्यौँ। मैले केही भन्न सोध्न बिर्सेको अथवा तिमीले केही भन्न मन लागेको कुराहरू छ?
त्यस्तो त केही छैन आफूले सोध्न बिर्सेको, तर मैले चाहिँ के भन्नुपर्छ भने सरी एन्फा, मैले एन्फाको विरुद्धमा बोल्न खोजेको चाहिँ होइन, मैले कसैको पर्सनल हस्तक्षेप गर्न खोजेको पनि होइन, मैले जे देखेको त्यो बोलेको हो होइन। कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। मलाई एन्फासँग कुनै गुनासो छैन, तर के भन्छु भने एन्फाको मान्छेलाई मात्रै नभएर होइन, हामी जस्तो आफै के गर्छु भनेको मान्छेलाई पनि सपोर्ट गरिदिनुपर्छ। मैले आफ्नो नाम रोशन पार्न खोजेको होइन, मैले फेरि मेरो नाम रोशन है, आफ्नो नाम रोशन पार्न खोजेको होइन, मैले नेपालकै नाम रोशन पार्न खोजेको हो।
हो नि,
मैले आफू हाइलाइटेड हुनु होइन कि मैले नेपालको नाम चिनाउनलाई यो गरेको।
रोशन पन्त भन्दा अगाडि नेपाली मूलका रोशन पन्त भनेर आउँछ क्या होइन?
नेपाल हो, म त्यो भन्छु। त्यही भएर मलाई अन्यथा नलिदिनु होला। मैले के भन्छ, नेपाल पनि माल्टा जस्तै फुटबल एक्टिभिटिजमा राम्रो होस् भन्ने म मनसायले मात्रै यो यति बोलेको छु होइन। जहाँसम्म लाग्छ यो कुरालाई नेगेटिभ लिनुहुन्न र एन्फाको सुधारको लागि बरु मलाई सोध्नुहुन्छ कि अथवा मभन्दा अलि विशिष्ट मान्छेहरूलाई सोधेर अगाडि बढ्नुहुन्छ होइन।
अगाडि बढ्नु
लास्टमा चाहिँ के भन्छु भने प्लिज माइन्ड नगरिदिनु होला एन्फा, मलाई जे लाग्छ मैले त्यो मात्रै भनेको हो। अब धेरै टाइम होइन, अबको 5-10 वर्षमा चाहिँ नेपालको फुटबल पनि युरोपियन शैलीमा जाओस्, कोही प्लेयर, कोही रेफरी, कोही के कोचहरू विदेशी नपरोस्, नेपालमै गर्न सक्छु भन्ने होस्। यही आशाका साथ म चाहिँ फेरि बाहिर उठ्दैछु, त्यही हो।
है।
हजुर, thank you so much.
ल नाइस, खुसी लाग्यो यार। Again एकचोटि तिमीले फेरि बोलाउने बित्तिकै आएको पनि थियो। आफ्नो छोटो समय कति दिनको छुट्टीमा?
मेरो अब 20 दिन बाँकी छ।
20 दिन बाँकी होइन। यो छोटो समयमा पनि ठ्याक्क तिमी आयो। लास्ट टाइम मैले बाहिर बसेर आएको दाइसँग गफ गरेको भने मैले प्रलय राज भण्डारी दाइसँग गफ गरेको थिएँ।
हजुर,
दाइ हाम्रो एन्फाको फर्स्ट ब्याच, दाइको पनि एकदम छोटो छुट्टी थियो। दाइ आएर यसरी नै मसँग बोलिदिनु भयो, एकदम खुसी लाग्यो।
आज नि मिलेको हो, किन मैले भने नि ठ्याक्क अब मेरो भोलि चान्स होइन, त्यसपछि म लगभग कन्टिन्यू बिजी छु, आफ्नो काम पनि त गर्नु पऱ्यो नि। अब पासपोर्ट रिन्यूहरू त मैले सब सकाइसकेँ, म मेन आएको भनेको छोरालाई टाइम दिन हो होइन, मैले भन्नै पर्छ।
भयो।
म अहिले छोरा स्कुल गएको भएर आएको, बाँकी टाइम म छोरासँग नै बिताउँछु होइन। म बेलुका साथीभाइहरू भेट्न पनि गएको छैन, फ्याक्ट है। जसलाई भेट्नु छ नि, बाबुलाई 8:30 बजी स्कुल पुऱ्याउँछु, त्यसपछि जो जो भ्याउँछ भेट्छु, त्यसपछि 3:30 बजेपछि कन्टिन्यू बाबुसँग हो। फोनमा चाहिँ कुरा गर्छु, तर यही मार्फत म भन्छु होइन, मैले नसम्झेर साथीभाइलाई नभेटेको चाहिँ होइन, मलाई सबै साथीभाइहरू याद पनि छ, तर यही प्रोग्राम मार्फत होइन म सबै साथीहरूलाई चाहिँ सम्झेको छु भन्न चाहन्छु। सायद मैले कतिलाई अब भेट्न पाउँदिनँ होला, म माल्टा गएर रेफ्री बनेर ठुलो भएको चाहिँ होइन, तर म योपालि चाहिँ जस्ट छोरालाई एक्लै छोडेर गएर टाइम बिताउन आएको, यो कुरा बुझिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल, यो एकदम राम्रो कुरा नै भन्यो यार, ल एकदम खुसी लाग्यो।
Thank you so much sir.
Thank you ल।
हस्, thank you, thank you.